बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। बन्दो सतगुरु चरण को करू सो प्रेमा प्रणाम। अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा जुगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राण बल्लभ प्राण प्रियतम अक्षराती धामधनी अनि उनी अक्षराती धामधनीका अति लाडला प्यारा सुन्दर साजी, यहाँहरू सबैलाई आजको यस जुम अनलाइन श्रीमुख वितक साहेब चर्चा कार्यक्रममा म हृदयदेखि नै यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र मेरो तर्फबाट यहाँहरू सबैको नुरी चरणकमलमा मेरो करबद्ध प्रेम प्रणाम छ, स्वीकार्नुहोस् प्रणामजी। सुन्दर साजी, हामी सदा चाहिँ आज पनि हामी जुम मार्फत श्रीमुख वितक साहेब चर्चा कार्यक्रममा उपस्थित भइसकेका छौँ र हाम्रो समय भइसकेको छ र हामीले कार्यक्रमलाई सुरुवात गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। सम्पूर्ण सुन्दर साजीहरूलाई फेरि पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु र साथै आदरणीय महात्माजी प्रेमानन्दजी, जसले हामीलाई श्रीमुख वितक साहेब चर्चाको सेवा प्रदान गरिराख्नु भएको छ, हामीलाई चर्चाको लाभ हामी सबै सुन्दर साथहरूमा पुर्याइराख्नु भएको छ, उहाँलाई पनि म हृदयदेखि स्वागत गर्दै यो धन्यवाद ज्ञापन गर्न चाहन्छु कि उहाँ हाम्रो यस जुम अनलाइन सत्सङ्गमा यसरी हामीसँग जोडिएर सेवाको कार्य गरिराख्नु भएको छ र विभिन्न ठाउँमा बस्नुभएका सम्पूर्ण सुन्दर साथ साथसाथै धर्ममा इच्छुक जति पनि हुनुहुन्छ उहाँहरूलाई ब्रह्मवाणीको ज्ञान फैलाइराख्नु भएको छ। र आउनु सुन्दर साझी, अब ढिलो नगरिकन हामी श्री राजीको आह्वानद्वारा आजको श्रीमुख वितक साहेब चर्चा कार्यक्रमलाई अगाडि बढाउनेछौँ र श्री राजीको आह्वानको सेवाका लागि म चितवन सुन्दर साजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। साथै आज हामीसँग आदरणीय दिदी बाणिका दिदी हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। हजुरले आजको हाम्रो यस कार्यक्रममा पाल दिनु भएर आजको हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आउनुहोस्। अब भने हामी श्री राजीको आह्वान गरौँ।
सद्गुरु महाराज की जय। सुन्दर साथी, हामीले श्री राजीको आह्वानद्वारा आजको श्री मुख बितक साहेब चर्चा कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ र फेरि पनि म सम्पूर्ण सुन्दर साथीहरूलाई स्वागत गर्न चाहन्छु। साथसाथै आदरणीय दिदी बानिका दिदीलाई म हृदयदेखि नै आजको यस सत्सङ्ग कार्यक्रममा हार्दिक स्वागत गर्दै आफ्नो मधुर आवाजमा हामी सम्पूर्ण सुन्दर साथीहरूलाई ब्रह्मवाणीको धुन श्रवण गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
सम्पूर्ण सुन्दर साथहरूको चरण कमलमा कोटि कोटि प्रणाम। प्रथम लागू दो चरण को धनिये न छुड़ाइयो खीन, लांक तली लाल लिया मेरे जीव के यही जीवन। पाँव तले पड़ी रहूं धनी नजर खोलो बातन, पल न वालों निरखो नेत्रे, मेरे जीव के यही मेरा जीवन। यो बाणी चाहिँ भर्खर हाम्रो क्यानाडाको सुन्दर साथ चाहिँ कुमार लगुन भाइ अस्ति 2 दिन अगाडि मात्रै त्यो रुहानी सफर भन्ने एल्बम रिलिज भएको थियो वाणीको, र त्यो एल्बममा मैले 3वटा गायन गरेको छु र त्यो मध्ये एउटा वाणी हो जो एकदमै मिठो छ, राम्रो भएको छ र तपाईँहरूले पछि सायद यसको अडियो युट्युबमा सुन्नु सक्नुहुन्छ होला, फुल अडियो चाहिँ म अहिले यतिकै सुनाउँछु। मागत हो मेरे दुल्हा, मन कर करम वचन, मन कर करम वचन, ऐ जिन तुम खाली करो, ऐ जिन तुम खाली करो, मैं अर्ज करूं दुल्हिन, मागत हो मेरे दुल्हा। मन कर करम वचन, मन कर करम वचन। मेरे धनी तुम्हारी साहेबी, तुम अपनी राखो आप, तुम अपनी राखो आप। इश्क दीजिए मोहे अपना, मैं तासो करो मिलाप, करो मिलाप, करो मिलाप, करो मिलाप। मागत हो मेरे दुल्हा, मन कर करम वचन, मन कर करम वचन। तुम दुल्हा मैं दुल्हिनी, और न जानो बात, और न जानो बात। इश्क सो सेवा सब अंगों साक्षात, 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 साक्षात। मागत हो मेरे दुल्हा, मन कर करम वचन, मन कर करम वचन। प्रेम दर्द इश्क तुम्हारा, मैं फिर फिर मांगू फिर, मैं फिर फिर मांगू फिर। प्यार मिलूं प्यारे प्योसो, प्यारे महमत कहे बेर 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 बेर। मागत हो मेरे दुल्हा, मन कर करम वचन, मन कर तुम खाली करो मैं करूं दुल्हन, मैं अर्ज करूं दुल्हन। मागत हो मेरे दुल्हा, मन कर करम वचन, मन कर करम वचन, मन कर करम वचन। बोले श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै यति मिठो बानी भाव श्रवण गराइदिनु भएकोमा। मागत हो मेरे दुल्हा। अक्षराती धामधनीसँग चाहिँ श्री मामतीजीले आफ्नो लागि प्रेम इश्क दरद माग्दै हुनुहुन्छ। सुन्दर साथी, यो संसारको साहेबी, यो संसारको मान प्रतिष्ठा होइन, मलाई हजुरको प्रेम दिनुहोस्, इश्क दिनुहोस् भनेर। सुन्दर साथी, अब भने हाम्रो ब्रह्मवाणी चर्चा श्री मुख बितक साहेब चर्चाको समय भइसकेको छ। आदरणीय महात्माजी पनि तयारी अवस्थामा म देखिरहेको छु। उहाँलाई म हृदयदेखि स्वागत गर्दै आजको श्री मुख बितक साहेब चर्चा कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलिए श्री प्राणनाथ प्यारे के, सच्चिदानंद पार ब्रह्म के, अखंड परम धाम के, सर्व सुंदर साथ के। प्रथम लागू दो चरण को, धनिये न छुड़ायो किन, लाख तले लाल एरिया, मेरे जीव के जीवन, इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पल न बालू निरखूने, मेरे जीव के ही जीवन, मेरे जीव के ही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये, सखी जीवन हमारो। बोलिए श्री प्राणनाथ प्यारे की। संग चले सेवन को ये जो मोमिन खासल खास, इनको श्री धाम धनी बिना और न उपजे आस, और न उपजे आस। सूरत से प्रस्थान अहमदाबाद सिद्धपुर मेहता प्रसंग। श्री जी संग श्री बाई जी और भट्ट गोवर्धन, सेवा करी तन धन सो तो हुआ साथ में धन धन, तो हुआ साथ में धन धन। प्राण प्रियतम सच्चिदानंद स्वरूप श्री विजयाभिनंद बुद्ध निष्कलंक अवतार धामधनी श्री प्राणनाथ जी महाराज, अक्षरातीत धामधनी श्री राजी का अत्यंत प्यारा अत्यंत प्रिय लाडला अति सुंदर साथी, हामी श्री मुख साहेब जुन चाहिँ श्री लालदासजीको भित्र महामती स्वरूप विराजमान भएर जागरणीको यो सम्पूर्ण घटनाक्रमलाई समेटेर यो ग्रन्थ हामी तपाईँलाई प्रस्तुत गर्नुहुँदैछौँ। महामतीजी भन्नुहुन्छ, सुन्दर साथजी, अब म सुरतबाट मेर्तासम्मको जुन प्रसङ्ग यस प्रकरणमा तपाईँहरूलाई सम्झाउँदैछु र हिजोको व्यतीत प्रसङ्गमा हामीले कहाँदेखि कहाँसम्म सुन्न पायौँ सुन्दर साथी, कसैलाई याद छ? कोही सुन्दर साथी याद छ?
हिजो हामी खम्बालियादेखि अनि त्यसपछि हामी सुरतमा अनि त्यहाँबाट स्वामी श्री प्राणनाथजीले उहाँ नौतनपुरी बिहारीजीलाई चिठी लेख्नुभयो अनि बिहारीजीले चिठीको उत्तर दिनुभयो। अनि त्यहाँबाट प्राणनाथजीले अब सबै प्राणी मात्रमा जागरण हुन्छ भनेर उहाँले
बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। खम्बालियादेखि हामी कहाँ? सुरत। सुरतमा अक्षरातीत श्री साहेबजी बहुत ठुलो फैसला लिनु, आज धेरै ठुलो फैसला लिनु भयो हिजो श्रीजीले। हिजोको प्रसङ्गमा कि बिहारीजीद्वारा लगाइएका प्रतिबन्ध अर्थात् तीनटा नियम यदि लागू त्यहाँ गरिएन भनेदेखि राम्रो हुँदैन, धर्म उज्जवल देखिँदैन भन्ने प्रसङ्गलाई लिएर श्री जी साहेब उत्तर लेख्नुहुन्छ बिहारीजीलाई कि हे बिहारीजी, तपाईँका पिताजीले उच्च नीच जातपात सम्पूर्ण मेटाउनु भयो र खोजीबाई यौवनकी मुसलमान थिए, उनलाई तारतम दिनुभयो जो विधवा पनि थिए। र तेस्रो कुरो, तपाईँ र मदेखि जागनी कहाँसम्म सम्भव छ? यी त मायाका तन हुन्, एक दिन न एक दिन अस्ताउँछन्, त्यस पछाडि फेरि कसले गर्ने? र आज म समग्र सुन्दर साथलाई तपाईँका यी तिनैवटा बन्देजलाई, तिनैवटा नियमलाई अस्वीकार गर्दै सुन्दर साथमा यो घोषणा गर्छु कि जसले तारतम ज्ञान प्राप्त गरेर अक्षरातीतको स्वरूपको पहचान, ब्रह्मधामको पहचान, ब्रह्मात्माको पहचान, ब्रह्म आत्मा र ब्रह्मको स्वरूपसँग जुन सम्बन्ध छ त्यो सम्बन्धको पहचान दिन सक्छ, त्यो सुन्दर साथले तारतम दिन सक्छ। आजदेखि म घोषणा गर्छु। यति कुरा सुन्ने बित्तिकै बिहारीजी चम्किनु भयो, भन्नुहुन्छ ए मिराज, आफूले आफूलाई धामधनी सम्झेका छौ, मैले तिमीलाई परमधामबाटै निकालेँ, तिमीलाई सुन्दर साथबाटै निकाले आएको। श्री साहेबजी भन्नुहुन्छ त्यसो भए आजदेखि सम्पूर्ण ब्रह्म आत्माको जागन्यको कार्यभार, त्यो उत्तरदायित्व म स्वयं लिँदैछु, अबदेखि त्यो काम म गर्छु। यसरी घोषणा हुन्छ, यहाँ फैसला हुन्छ, सब सुन्दर साथले साथ दिन्छन् सुरतबाट। हेर्नुहोस् विडम्बना, श्री साहेबजी सुन्दर साथलाई जागृत गरेर बिहारीजी धामधनी हुन् भनेर उहाँको सम्मानको लागि पठाउनुहुन्छ। सुन्दर साथ मात्र धोका खाएर आउँछ, मात्र धोका तिरस्कार खाएर आउँछ। कोही सुन्दर साथ खुसी छैनन् बिहारीजीको यो कर्मबाट। र सुन्दर साथले केवल एउटै रास्ता हेरेको छ, एउटै स्वरूपलाई आफ्नो सम्पूर्ण कुर्बान गर्दैछन् श्रीजी साहेब। अनि सबै सुन्दर साथले अगुवाई गरेर चाहिँ श्रीजीलाई आफ्नो कार्य आफ्नो हातमा लिनको लागि अर्जी गर्दछन्। र त्यो सम्पूर्ण प्रसङ्ग सुन्दर साथले हामीले सुन्यौँ हिजो। अब श्री महामतीजी भन्नुहुन्छ, सुरतबाट प्रस्थान गरेर अहमदाबाद, सिद्धपुर, मेर्ता हुँदै हुँदै अखाडीका प्रसङ्ग अब म सुन्दर साथीलाई सुनाउँछु। भीमभाई भले भात सो निक्ष्या तनले धन, सेवा गरी उमरलो गाए प्रेम वचन। भीमभाई जो सुरतका वेदान्ताचार्य थिए, तन मन धन सँगै श्रीजीको सेवामा ऊ पनि घरबार छोडेर निस्किन्छन्। नागजी अति नेह सो छोड कुटुम्ब की आश, तन मन धन सबले चला पाया किताब नाम गरिब दास। नागजी भाइले पनि सम्पूर्णको आशा त्यागेर एक श्रीजी साहेबजीको चरण कमलको आश्रय लिएर हिँड्नुहुन्छ, जसले गर्दा उहाँलाई पछि गरिब दास पनि भनिन्छ। श्यामबाट संचल्या रया के टेक दिन, वचन वेदान्तका सुनावत गर्न सका बस मन। श्यामबाट दुई चार दिन श्री साहेबजीसँग हिँडेका त थिए, तर उनले चाहिँ यतापट्टिको चाहिँ छोड्न सकेन र पुनः आफ्नो घरमै आउँछन्। नाना भाइ और पाखड़ी चले श्री राज के साथ, आकर लो निभाइया जाके धनी पकड़े हाथ। यी नामका सुन्दर सजी चौपाईमा नाम नाम आउँदैछ, यो नाम पढेर जान्छु म, आफै सम्झिनु होला यसमा। कानजी रामजी चला ले कबिला संग, आखिर लो निभाइया कोही रया न पीछे अंग। जमुना बाई संग चली छोड़ कुटुम्ब परिवार, सेवा करी स्नेह सो जान के परवरदिगार। यी जमुनाजी बिहारी जी की चाहिँ बहिनी, यी पनि श्रीजीको साथमा हिँड्छिन्। छबिलदास संग चले सेवन के सुख काज, बेटा जमुना का जान के सेवा दई श्री राज। कोही दिन धारा रहे आए फेर के जाए पीछे। दुई चार दिन धारा भाइ सेवामा रहनुभयो। फेरि उनको मुख्य काम चाहिँ जग्गा जग्गा पहुँचाउनु त्यो सन्देशहरू इत्यादि, त्यो कुरो फेरि अब इच्छा हुन्छन्। श्री बाईजी की सेवा में काम जो करती पत्रिया पहुँचाओ भने साथमा एकाम इनके। अब धारा भाइलाई पछि के सेवा दिएको थियो भन्दाखेरि ठाउँ ठाउँ सुन्दर साथीलाई पत्रद्वारा चाहिँ अवगत गराउनु पर्ने हुन्थ्यो या बोलाउनु पर्ने हुन्थ्यो, जुन पनि सन्देश दिनुहुन्थ्यो पत्रद्वारा। र त्यो पत्र पठाउने काम चाहिँ, पुर्याउने काम चाहिँ कसले लिएको थियो? धारा भाइले, जो श्रीजीको सेवामा सामेल हुन्छन्। लाल भाइ संग चली श्याम भाई को ले श्री भाई जी की सेवा में काम जो करती है। लालदास संग चले खाली लेकर हाथ, निभाए आखिर लो चले श्री राज के साथ। श्री लालदास जी पनि धामधनी श्रीजीको साथमा हिँड्नुहुन्छ।
तर अब उनको पासमा रुपैयाँ एक कौडी पनि छैन। सम्पूर्ण मायाको सम्पत्ति मायामा डुबेर गयो, उहाँमा अब केही बचेन। खाली हात श्रीजीको तन मनद्वारा सेवा गर्नको निम्ति चाहिँ प्रियतम अक्षरातीतको चरण कमलमा आफूले आफूलाई समर्पण गरे श्री लालदासजीले र साथमा हिँड्नुभयो। सुखदेव सूरत से ले चले संग मानिक अपना आपा डारिया पहुँचे मेर्ते बुझिरख। सुखदेव भाइ पनि हिँडे सुरतबाट आएर चाहिँ मेर्तासम्म चाहिँ सेवामा साथ दिन्छन्। प्रेम जी अति प्रेम सो मार्ग में मिले धाए, हाजिर रहे हजुर में सेवा करी चलाए। सूरत से चल के आए पहुंचे गुजरात, राह खुदा के वास्ते लड़े मेटन को जुल्मात। अब लगभग 500 सुन्दर साथको जमात लिएर सुरतदेखि श्रीजी प्रस्थान गर्नुहुन्छ। अब एक समय फेरि गुजरात जानुहुन्छ, अहमदाबाद गुजरातबाट फेरि त्यहाँबाट निस्कनुहुन्छ। राह खुदा के वास्ते लडे मेटनको जुल्मात, अज्ञानताको अन्धकारलाई नष्ट गरेर प्रियतम परब्रह्म परमात्माको प्रेममा डुबाउनको निम्ति यी ब्रह्म मुनिहरूलाई मायाबाट जागृत गर्नको निम्ति श्रीजीले मायासँग धेरै युद्ध गर्नुभयो। गुजरात के बीच में 4 दिन रहे, यह तहाँ से कूच करके सिद्धपुर पहुंचे थे। गुजरात अहमदाबादमा 3-4 दिन बसेर फेरि उहाँबाट प्रस्थान गर्नुहुन्छ, सिद्धपुर आइपुग्नुहुन्छ। लक्ष्मण कबिला लेके पहुंचे है गुजरात, कबिला भारी भया कही रहने की बात। अब लक्ष्मण भाइ आफ्नो सारा परिवार लिएर श्रीजीको चरणमा अहमदाबाद त पुगे, तर पारिवारिक समस्याले गर्दाखेरि ऊ चाहिँ फेरि घरमै बस्नको लागि श्रीजीसँग चाहिँ आज्ञा लिन्छन्। त्यसो वास्ते रहा बीच में माया के सुख काज, उमर कोही दिन में फेर सुरु करी श्री राजा। अब त्यसैले मायाको कामका लागि श्रीजीबाट बिदा लिएर चाहिँ यी सुन्दर साथ आफ्नै घरमा रहन्छन्, तर केही समय पश्चात यिनको पनि निधन हुन्छ, दुनियाँबाट बिदा हुन्छन्। सिद्धपुर के बीच में रहे 22 दिन, भगवान उपाध्याय ने सेवा करी अति मगन। सिद्धपुरमा अब धामधनी श्री साहबजी कति दिन बस्नुहुन्छ? 22 दिन। सब सुन्दर साथै तन मन धनले श्रीजीको सेवा गर्छन् बडा प्रेममा डुबेर। और भगवान का रेवादास है नाम, यो भगवान दासको नाम चाहिँ रेवादास पनि थियो एउटा। पहुंचा पालनपुर में इनके पूरे मनोरथ काम। अब यी चाहिँ यहाँबाट फेरि पालनपुरसम्म श्रीजीको साथमा हिँड्छन्। ए तीर्थ गुरु होए मिला कछु न हुई खबर, एक मुहूर्त विदा कियो फेर लालच करे ऊपर। अब यी चाहिँ रेवादास चाहिँ तीर्थ गुरु भएर चाहिँ श्रीसँग मिलाप गर्न आएका थिए। तीर्थ गुरुको मतलब चाहिँ पण्डा, दुई चार पैसाको लोभमा दुई चार मोहर दिन्छन् कि साधुले, यो जमातले केही दिइपो हाल्छ कि भन्ने आशामा चाहिँ यी रेवादास श्रीजीको सङ्गमा आएका थिए। एक मुहुर्त बिदा कियो फेर लालच करे ऊपर। अब एक मोहर श्रीजीले लालदासजीलाई आज्ञा गर्नुहुन्छ, दिएर बिदा गर्नुहुन्छ। अनि बिदा गरिसकेको उपरान्त फेरि उसको मनमा लालच आयो, लोभ अरू पऱ्यो, अझै पो दिनुहुन्छ कि भनेर चाहिँ त्यस्तो प्रकारको हावभाव देखाउन थाले। तब गोवर्धन ने कहा करो इन स्वरूप की पहचान। अब गोवर्धन भाइले रेवादासजीलाई भन्नुहुन्छ क्या रेवादासजी, तिमी पैसाको लालचमा नपरेर यो स्वरूप को हो भन्ने कुराको चाहिँ तिमी पहिचान गर है। मागो अलौकिक इनसे तुमको दे ईमान, अलौकिक धन सम्पदा यी स्वरूपसँग माग अनि तिमी चाहिँ इमानमा आऊ। इमान भनेको पहिचान गर पहिला। तब अर्ज गरी भगवानले लगा दो कदम। तब भगवान दासले रेवादासले चाहिँ अर्जी गरेर चाहिँ श्रीजीको चरणमा प्रणाम गर्छन्। पर आत्म पहचान के जगाओ मेरी आत्मा, मेरो पनि परात्म स्वरूपलाई चिनाएर आत्मा जागृति गर्नुहोस् श्री साहेबजी। तब चार सुकन चलते कहे याद करो निज धाम, जमुना ताल घाट के और अक्षर मुकाम। अब बाटोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै रेवादासलाई श्रीजीले तिमी परम धामलाई याद गर, निज धामलाई याद गर, जमुनाजीलाई याद गर, ताललाई याद गर, पाटघाटलाई याद गर, अक्षरधामलाई याद गर। यसरी परमधाम रङ्गमहलको पूर्वपट्टि अक्षरधाम छ, अक्षरधामको रङ्ग के अरे पश्चिमपट्टि रङ्गमहल छ, बिचमा जमुनाजी छन्, ताल तलाव, हजुरको सर तलाव, निजधाम सम्पूर्ण 25 पक्षलाई तिमी याद गर भनेर दुई चार कुरा चाहिँ बाटोमा हिँड्दा हिँड्दै श्रीजीले रेवादासजीलाई भन्नुहुन्छ। ब्रजरास में हम थे भी तीसरे आए इत। हे रेवादास, हामी नै ब्रजरासको लीलामा लीला गर्नेवाला हौँ। हामी ती गोपिनीहरूको भित्र थियौँ, हाम्रो परमधामको आत्म हामीले अक्षरातीतसँग लीला गरेको त्यहाँ प्रेमको भनेर चाहिँ सम्झाउनुहुन्छ। अब खेल देख पछि फेरि जाए लगे हम चित्त। अब यो जागनीको ब्रह्माण्डको सारा तमासा हेरेर फेरि हामी पर आत्म मूल मिलामा जाग्नुपर्ने छ। ए बात चित्त धर के फेर आए आफ्नै ठौर। अब यही कुरालाई मनमा राखेर चाहिँ रेवादास आफ्नो घरमा फर्किन्छन्। सोही बात दिलमै रखे काहुन के और त्यही कुरो मनमा राखेको छ, अरू कसैसँग केही भन्दैनन् पनि। बोला नै 6 मास रहे केशव भट्ट सोबत, 6 महिनासम्म कोहीसँग बोलेनन् रेवादास। कति के मनमा के जप्थे, उसलाई त मन्त्र भइदियो, जप्न थाले मन्त्र। र 6 महिनासँग कोहीसँग बोल्दैनन्, खालि जमुनाजी, तालपाल, निजधाम, अक्षरधाम इत्यादि यही रटन लगाएको छ अन्तर्मन। बोला नै 6 मास रहे केशव भट्ट सोबत, तिनसो चर्चा करते एक क्षेत्र निकलाए त। उनका साथी केशव भट्ट, केशव भाइ थिए, केशव भाइसँग भेट भयो रेवादासको। रेवादाससँग अब कुरा हुँदा हुँदै अब रेवादासले बात बातमा चाहिँ एकजना क्षेत्री महात्मा यहाँबाट यता लागेका थिए, उनले यी दुई चार कुरा मलाई सम्झाएको, हेर न कस्ता मिठा कुरा थिए भनेर रेवादासले चाहिँ केशवदासलाई भन्छन्। तिनने हमें परमोदिया दो एक कहे वचन, सोई वचन हमसे कहो तिनके दोए सुकन। अब उनले ब्रह्मज्ञानका धेरै धेर थोर कुराहरू मलाई सम्झाउनु भएको थियो ती महात्माले। यो कुरो सुनेर केशव भट्ट भन्दछन् कि हे रेवादास, के के भन्नुभयो त, ती कुरा मलाई पनि अलिकति सुनाउ न। तब दो एक सुकन कह दिखाया धाम। रेवादासले दुई चार कुरा चाहिँ जति याद थिए ती केशव भट्टलाई सुनाउनुहुन्छ। तब केशव पहचानिया का कहूँ तुम्हें इस धाम। अब केशव भाइले चाहिँ चिन्नुभयो, केशव भट्टले चिन्नुभयो, ओहो मूर्ख रेवादास, यो त परब्रह्म परमात्मा अक्षरातीतको दिव्य स्वरूप थियो, तिमीले चिनिनौ, धिक्कार छ। यह तो अक्षरातीत था, तुम न करे पहचान। बोलो श्री प्राणनाथ प्यारे की जय। हे मूर्ख रेवादास, यो स्वरूप त अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्दको स्वरूप थियो, तिमीले चिन्नमा भूल गर्यौ, मात्र तिमी मोहरको लालचमा पर्यौ, त्यसैले तिमीले चिन्न सकेनौ। अब मैं उतही जाता हूँ, मुझे आया ईमान। अब त म तिम्रा कुरा सुन्नेवाला छुइनँ, म त्यतै जान्छु, मलाई त इमान आयो अक्षरातीत सच्चिदानन्दको स्वरूपमा मेरो आत्मा जागृति उहाँको वचनबाट हुनेछ। अब म त्यतै जान्छु, लु भन कता जानुभयो भनेर भन्दाखेरि यसो यता लाग्नु भएको थियो, कता हो कता नाम एड्रेस कतै थाहा थिएन। तर यस प्रसङ्गले, यो चौपाईले ब्रह्मसृष्टिको पहचान, धामधनीको पहचान यी शब्दमा भरिएको छ। यो सुन्ने बित्तिकै ती परमधामका आत्माहरू अक्षरातीतका चरण कमलमा के हुन्छन्? समर्पित हुन्छन्। बेहद बनजका होएगा साथी, सो एक लवा सुन होसी चुप। परमधामको आत्माको निशानी त हो ब्रह्मज्ञानको श्री कुलजम स्वरूप दिव्य वाणीको एक एक शब्दले उसको भित्र त गलित गात, ऊ त अक्षरातीतमा समर्पित हुन्छ। ऊ दुनियाँदारीका नाना थरी अनेक प्रकारका झुटमुटका ज्ञान लिएर चल्दैन। सम्पूर्ण दुनियाँ सृष्टिका देवी देवतालाई कुनै पनि धन सम्पदाको लालचमा उसलाई ढोग्ने पूजा गर्न उसलाई गर्न सक्दैन, जसलाई पूर्ण इमान छ। तर आज त दुर्भाग्य, ती विद्वान वर्गले, ती सुन्दर साथले यो प्रसङ्गबाट शिक्षा लिनुपर्ने हो, जसले चाहिँ अक्षरातीतलाई एउटा सन्तको रूपमा मानेका छन्, जसले चाहिँ अक्षरातीतलाई एउटा कसैको चेलोको रूपमा मानेका छन्, जसले चाहिँ अक्षरातीतलाई एउटा उसमा चाहिँ राजनीतिक युग पुरुषको रूपमा मानेका छन्, जसले चाहिँ कुनै सन्तको तुलनामा श्री प्राणनाथजीलाई राखेका छन्, तिनीहरूले यो प्रसङ्गबाट एकदम शिक्षा लिनुपर्ने अवस्था छ कि जसरी केशव भट्टले मात्र जमुनाजी, ताल, निजधाम, अक्षरधाम, रेवादासलाई जति याद थियो त्यति कुरो सुनाउने बित्तिकै ये तो अक्षरातीत था तुम न करे पहचान भन्न सक्दैछन् केशव भट्टले भनेदेखि यो प्रसङ्गले ब्रह्मवाणीका इल्मी कलाउने वाला सबै सुन्दर साथहरूले बुझ्नुपर्छ कि मैले अक्षरातीतलाई प्रियतमको स्वरूपमा चिनारी राखेँ या त साधु सन्त गुरु चेलो सन्यासीका रूपमा म कुन रूपमा अक्षरातीतलाई जाहेर गर्दैछु, म कुन रूपमा अक्षरातीतलाई संसारलाई चिनाउँदैछु। यो प्रसङ्गबाट चाहिँ ती सुन्दर साथहरू चाहिँ एकदमै शिक्षा लिनुपर्ने अवस्था हुन्छ। सुन्दर साथी बोलो श्री प्राणनाथ प्यारे की। ओ ऐसे ही उत से चल्या ढूंढत फिरे सब ठौर केशव भट्ट। त्यति बेलै अब प्रस्थान गर्नुहुन्छ जता श्री साहेबजीको जमात गएको थियो। ढुँडते दिल्ली पहुँचिया खोज करी अत जोर। खोज्दै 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 अब केशव भट्ट कहाँ पुग्नुभयो? दिल्लीमा आइपुग्नुभयो। रामचन्द्र पंसारी के यहाँ से पाई इन्हें खबर। अब रामचन्द्र पंसारी भाइको घरबाट चाहिँ केशव भट्टले खबर पाउनुहुन्छ। लाल दरवाजे आए मिला अति आतुर होए कर। श्रीजीको सूचना पाउने बित्तिकै कि श्रीजी लाल दरवाजामा हुनुहुन्छ यो कुरो सूचना पाउने बित्तिकै अब चाहिँ केशव भट्ट चाहिँ लाल दरवाजामा आएर धामधनी अक्षरातीत श्री साहेबजीको चरण कमलमा प्रणाम गर्नुहुन्छ। कोही दिन तहाँ रया सुने सुकन सुभान, तारतम निके जानिया कछु ज्यादा भई पहचान। दुई चार दिन त्यहाँ बसेर केशव भट्टले श्रीजी साहेबजीको मुखारबिन्दबाट चर्चा सुने, तारतम ज्ञानलाई राम्रोसँग बुझे, राम्रोसँग जाने पश्चात उनले चाहिँ धामधनी अक्षरातीतको अझै अधिक पहिचान गरेर चाहिँ उनका चरणमा समर्पित हुन्छन्। तब लड्ने दज्जाल सो बाँधी कम्मर जोर। केशव भट्ट मायाको बन्धनसँग लडेर आउनुभयो, यतापट्टि श्रीजी साहेबजीको चरण कमलमा आउनुभयो, पूर्ण रूपमा तयार हुनुभयो। अब दिल्लीमा आएर चाहिँ कोसँग के गर्नुपर्छ, मायासँग युद्ध कसरी गर्नुपर्छ, ब्रह्म ज्ञानलाई फैलाउनका लागि कति के समर्पण गर्नुपर्छ, ऊ त्यसको लागि अब तयार हुनुहुन्छ। फेर आए सिद्धपुर में किया साथ काट्ने का जोर। अब उहाँबाट फेरि केशव ठाकुर कहाँ हुनुहुन्छ? केशव भट्ट सिद्धपुरमा। भगवान रेवादासको नसियत गरी तै यिनै चिन्हार, फेरि रेवादासलाई नसियत गरेर चाहिँ चिन्हारी दिए। तिनको ल्याया साथ में किया खबरदार। केशव जी परमोतिया और द्वारिका दास, धाम लीला दिखाई दे तब टूट गई सब आस। एवी घर को छोड़ के गए श्री राज के पास, दिल्ली मीने आए मिले सेवा की दिल आस। केशवजी अनि द्वारिका दासजी यिनलाई पनि केशव भट्टले सम्झाउनु भयो, यिनीहरू पनि श्रीजीको दर्शनार्थ दिल्ली पुग्दछन्। दुजे केशव दासको दैतार्थम शुद्ध, अर्को एकजना फेरि केशव भाइ उनलाई पनि तारतम ज्ञानको पहिचान दिएर तारतम ज्ञान दिनुहुन्छ। तब लोक अलोक की छुट गई सब बुद्ध। त्रिकम गंगादास ने चर्चा सुनी कान, तब दिल में धर के पहुंचा ले ईमान। त्रिकम गंगादासले पनि यो चर्चा सुनेर केशव भट्टबाट ऊ पनि श्रीजीको दर्शनको निम्ति दिल्ली जान्छन्। विठ्ठल चर्चा सुनके कछुको भई पहिचान, विठ्ठल भाइलाई पनि चर्चा सुनेर केही न केही पहिचान श्री साहेबजीको भयो। घर कबिला छोड़ के पहुंचा ले ईमान। अब मनमा श्रीजीप्रति विश्वास लिएर घर सम्पूर्ण घरद्वार परिवार छोडेर चाहिँ श्रीजीको साथमा फेरि पनि प्रस्थान गर्दछन्। जब युद्ध भैया दज्जाल सो तब विठ्ठल उपजा डर, भाग चला पीठ दे के पहुंचा अपने घर। जब शरीयतलाई मान्नेवाला कट्टरपन्थी मुसलमानहरूसँग ज्ञानको युद्ध भयो तब विठ्ठल भाइका मनमा डरले चाहिँ घर बनाइदियो, ओहो यहाँ त मरिने रहेछ, मुगल साम्राज्यको उसमा युद्ध गर्नु यिनीहरूसँग ज्ञानको कुरानको बातलाई लिएर भनेको त सानो कुरो होइन, हर हिन्दूलाई मार्दैछ, जनेऊ काट्दैछ, गर्दैछ, जबरजस्ती मुसलमान बनाउँदैछ, ओहो यहाँ बस्नु हुँदैन भनेर ऊ घरतिर फेरि फर्किन्छ। डर पस्यो मनमा। माघ चला पीठ दे के पहुंचा अपने घर, थाना थाप्या सिद्धपुर में केशव भट्ट के घर। अब थाना थाप्या त्यहाँ चाहिँ पडाव जम्यो। श्री साहेबजी आउनुभयो, के अरे केशव भट्ट सिद्धपुरमा चर्चा गर्छन्, चर्चाको एकदम मण्डान हुन थाल्यो त्यहाँनिर चाहिँ। धाम चर्चा नि त हो वही रया पर साथ रया पकर। उहाँ प्रतिदिन परमधामको ज्ञान चर्चा हुन्थ्यो, जसको रसपान सब सुन्दर साथले गर्ने गर्दथे। त अब सिद्धपुर से मेर्ते पहुँचे धाए। अब सिद्धपुरबाट कहाँ पुग्नुहुन्छ? मेर्तामा। लाभानन्द जति सो चर्चा गरी बनाए। अब प्राणनाथजी सुन्दर साथको समूहलाई लिएर सिद्धपुरबाट हिँड्नुहुन्छ, मेर्ता पुग्नुहुन्छ। मेर्तामा उहाँको ज्ञान चर्चा हुन्छ। ज्ञान त्यस क्रममा चाहिँ लाभानन्द एउटा तान्त्रिक आध्यात्मिक ज्ञानसँग सम्बन्धको कुरा हुन्छ। लाभानन्द एकजना तान्त्रिक थिए, तान्त्रिक विद्यामा सिद्धि प्राप्त गरेका थिए। तीसँग चाहिँ आध्यात्मिक विषयमा चर्चा हुने गर्दछ। 10 दिन चर्चा में भए ठौर ठौर हुओ जब बन्द। श्रीजी साहेबजीसँग चर्चा प्रश्नोत्तरमा 10 दिन व्यतीत हुँदैछ। प्रश्न गर्दाखेरि जग्गा जग्गामा ऊ चाहिँ नाजवाब हुन्छ। अनि त्यो नाजवाब हुँदाखेरि उसलाई चाहिँ एकदम भित्र के हुन्छ त भन्दाखेरि उसको इगो जुन छ नि, अहङ्कार, त्यसले उसलाई उथल पुथल बनाइदिन्छ र क्रोधित हुन्छ ऊ।
तब कई मातम मेरो गयो मेरे मार्गको प्रबन्ध, तब कई महात्म मेरो गयो सब मार्गको प्रबन्ध। अब मेरो चाहिँ जुन महिमा छ लोकमा, यी साथीहरूमा जुन मेरो चाहिँ त्यो पदवी छ, जुन श्रेय छ, त्यो सबै चाहिँ हट्ने पर्यो, मेरो महानतम चाहिँ घट्ने पर्यो यी साधुले गर्दाखेरि भनेर भित्रभित्र अब एकदम रिसाउन थाल्यो। मैं मारो दाव के पहाड से इनको डारो उल्टाए, मनमा नै सोच्न थाल्यो लाभानन्द जेती कि यी धेरै ठुला ठुला विशाल ढुङ्गा नै पल्टाएर यो साधुको जमातलाई नै एकैपल्टमा मारिदिउँ, म यिनीहरूलाई मार्छु भनेर चाहिँ मनमा त्यस्तो चाहिँ सोचाइ आउन थाल्यो उसको। सब दैत्यों के मन्त्र से भाँत भाँत किए उपाय, त्यसैका लागि सबै आसुरी शक्तिको मन्त्र तन्त्रद्वारा जुन चाहिँ सिद्धि प्राप्त भएको थियो उसलाई, ती तान्त्रिक क्रियाहरू सबै नै अपनायो। सबै अपनाउँदाखेरि पनि कहीँ केही उसको उपाय लाग्न सकेन। घर पर्वत उठ्ने तब हार के बैठा ठौर, अब घर पर्वत जे चाहिँ उठाएर दाबेर दबाएर त्यसमा चाहिँ मार्न खोज्छ, कुनै पनि केही कुरा चटपटाउँदैन। जहाँ अक्षरातीत हुनुहुन्छ त्यहाँ उसको मन्त्रको सिद्धिको बल जुन चाहिँ तान्त्रिक अवस्थाको ज्ञान चल्छ र त्यहाँ चल्दैन। ऊ मूर्खले चिन्नै सकेन कि यो कुन स्वरूप हो भनेर। घर पर्वत उठो नहीं तब हार के बैठा ठौर, पंचवासन सब देव जहाँ खड़े ता मंत्र चले क्यों कर। बोलो श्री प्राणनाथ प्यारे की। अब अक्षरातीत सच्चिदानन्द परब्रह्मको साथमा पञ्चवासना कबीर सनकादिक वल्लभाचार्य यी सबै पञ्चवासनाहरू उपस्थित छन्। जहाँ चाहिँ बॉडीगार्डको रूपमा तिनीहरू सबै वरिपरि यत्रतत्र घुमिरहेका छन्, त्यहाँ चाहिँ दुनियाँका मन्त्र तन्त्रको कुनै पनि बल शक्ति चल्छ? चल्दैन। त्यहाँ उसको लाभानन्द जेतीको केही चलेन। नचल्दाखेरि ऊ चाहिँ अब बेशरम हुनुपर्छ भनेर, शरमसार हुनुपर्छ भनेर सबैका अगाडि एकदम मौन व्रतको बहाना बनाएर चाहिँ मौन व्रत लिएर बस्छ, नबोल्ने भयो। आजबाट हाम्रो गुरु लाभानन्द जेती चाहिँ मौन व्रतमा हुनुहुन्छ, कसैले डिस्टर्ब नगर्नु होला भनेर उसका चाहिँ जुन चाहिँ चम्चाहरू थिए सेवकहरू, उनीहरूले सबैलाई खबर गर्छ। देखाउँ मैं डराए डगाए के आसन कर बैठा सुन्न, खोज खोज खाली भया ग्रह के बैठा मुन्ना। हो सबैतिर उपाय खोज्यो, कतै केही उपाय लागेन, आखिरीमा मौन धारण गर्छ। रामचन्द्र आए मिले मेर्ते के ठौरा, सेवा में शामिल रहा तब आसन रही। और रामचन्द्र मेर्तामा आइपुग्छन्, ऊ चाहिँ सुन्दर साथ सेवामा सामेल हुन्छन्। अब फेरि अब यति गर्दाखेरि पनि लाभानन्द जेतीले कुनै केही सुन्दर साथलाई दुःख पुर्याउनै सकेन। उसको त योजनै थियो कि पहाड उठाएर चट्टान ठुल्ठुला ढुङ्गा उठाएर फ्याँकेर ती ढुङ्गा मुनि दबाएर चाहिँ पुरै जमातलाई नै मार्ने। तर जहाँ चाहिँ पञ्च वासना, जहाँ चाहिँ जब्राइल असराफिल छन्, जहाँ अक्षरको आतम छ वरिपरि घुम्ने सबैतिर त्यस पूर्ण ब्रह्म सच्चिदानन्दको स्वरूपको बाल बाँका कसैले गर्न सक्छ? यहाँका तन्त्र मन्त्रले गर्न सक्दैन। त्यसैले सुन्दर साथी अक्षरातीत धाम धनी के भन्नुहुन्छ त भन्दाखेरि मलाई पाउनु छ भने मन्त्र तन्त्रको सहारा नलिनु है। म मन्त्र तन्त्रमा यो यज्ञमा होममा छुइनँ नि। रेहु नाही रेहु नाही सिद्ध साध सन्तरी भगत नाहु वैष्णव अप्रसाचार मन्त्र न तन्त्र भेक न पन्थ नाहु वर्ण 18 म केही छुइनँ, 18 वर्णमा मन्त्र तन्त्र भेक पन्थमा मलाई नखोज। यदि मलाई प्राप्त गर्नु छ भने मेरो जागृत बुद्धि निज बुद्धिको ज्ञानको शरण लिएर त्यो ज्ञानको रसमा डुब, तब मेरो सच्चिदानन्दमय स्वरूप इष्टमय स्वरूपलाई प्राप्त गर्छौ। बोलो श्री प्राणनाथ प्यारे के। एक हवेली लिए के ता विराजे श्री राजा, मेर्तामा एउटा हवेली लिएर चाहिँ सुन्दर साथ श्रीजी प्राणनाथजी त्यहाँ विराजमान हुनुहुन्छ। चर्चा बढी हो वही रयान कोही काजा, बडा धुमधामसँग ब्रह्म सम्बन्धी चर्चा हुन लाग्यो। शोर पड्या शहर में आवत सब खलक, चारैतिर हो हल्ला भयो। यस्ता प्रकारका एकदम विद्वान बहुत ठुला ज्ञानी एकजना महात्मा आउनुभएछ, ब्रह्म ज्ञानको चर्चा सुनाउनुहुन्छ भनेर सबैतिर हो हल्ला भएपछि जग्गा जग्गाबाट साथीहरू आउँछन् चर्चा सुन्नको लागि। घेरे रहे मधुमाखी ज्यू कोही आए बिचहक, बोलो श्री प्राणनाथ प्यारे की। लाभानन्दको डरले अहिलेसम्म त कोही आउन सकेका थिएन। अब लाभानन्द पनि परास्त भइसके उपरान्त उसको केही नचलेपछि सबैले जाने कि ओहो यो त साँच्चै नै पूर्ण ब्रह्म परमात्माको स्वरूपको हो कि क्या हो भनेर चाहिँ सबै साथीहरू चाहिँ श्रीजीको चर्चामा आउँदछन्। आया चापसी चित्त सो और आया रघुनाथ, छोड कुटुम्ब कबिला चला श्री राज के साथ।
अगर बारे बानिया मिने आया राजा राम समेत कबिला आपने सेवा करी तमाम अगर बर बनिया। राजा राम यी सबै सुन्दर साथमा दाखिल भए। जहाँ जन आया साथ में लिए कुटुम्ब परिवार ल्याया ईमान अर्श पर पहुंचा परवरदिगार। यी राजा राम भाइ अनि झाजन भाइ मेर्ताका सुन्दर साथ, जसले चाहिँ पन्नाजी पुगिन्ज्यालसम्म 5000 को जमातलाई यहाँ मेर्तादेखि लिएर अब 5000 को जमातपछि पद्मावती पुरी पुगिन्ज्याल पनि त्यहाँ पनि कति वर्ष व्यतीत भइन्ज्यालसम्म यी दुई भाइले सम्पूर्ण सुन्दर साथको सेवाको खर्च उठाए। उनीहरूलाई खाने पिने ओढ्ने ओछ्याउने लगाउने दबाई पानी इत्यादि जति जे खर्च चाहिन्छ रास्तामा बाटोमा ओढ्ने ओछ्याउने जाडोमा गर्मीमा कस्तो प्रकारको चाहिन्छ सम्पूर्ण सेवा मात्र यी दुई भाइ सुन्दर साथले गरे, जो चाहिँ राजाराम र झाँजन भाइ मेर्ताका सुन्दर साथ। त्यति कुर्बान भए धामधनीका छन्। यत्रो जमातलाई 5-5 हजारको जमातलाई यत्रो वर्ष खुवाउनु, सम्पूर्ण सेवा जिम्मा लिनु भनेको कुरो त सानोतिनो होइन। तर हामी सुन्दर साथ यहाँ त एकजना कोही सन्त आयो भने तिनलाई महिना चाहिँ पाल्न सक्दैनौँ है, सबै मिलेर पनि। उहाँ त एकजना दुईजना सुन्दर साथले त्यो कार्य गरे त्यत्रो जमातलाई। बोलो श्री प्राणनाथ प्यारे की।
जय।
झाँजन आया साथ में लिए कुटुंब परिवार ल्याया ईमान अर्श पर पहुंचा परवरदिगार। और आया मकरंद और भाई मान सिंह और भाई मोहन मनोहर ए आए मान ले अंग। और आया सादल और भाई नंदराम और आया रिकेश्वर दो जीवनदास नाम। जीवनदास दुईजना व्यक्तिको नाम रहेछ, उनीहरू पनि आए। और आए स्वरूप दे एक बाई लक्ष्मी, अब महिला सुन्दर साथ लक्ष्मी बाई और आए रम्बा बाई इन आ पाई कायमी जादी और कुशली और बाई चांद तथा मोज ए आई इस्लाम में करके बड़ी खोज। भाग बाई और तेज बाई अनुपो राधा नाम बेन बाई मुरलीधर ए दाखिल नाम। ए आओ चर्चा को बानी सुनत श्रवण खुशाल होवे मन में सिफत सुने मोमिन। यी सबै सुन्दर साथहरू चाहिँ चर्चा सुन्नका लागि आउँछन्, बडा भावसँग निष्ठासँग चर्चा सुन्दछन् र आफ्नो आत्मा जागृत गर्छन्, बडा आनन्दित हुन्छन् उनीहरू। और इनकी सोबत से आया केतेक साथ, उनीहरूको सङ्गतद्वारा चाहिँ अरू अरू सुन्दर साथ पनि थपिँदै गए। तिनके नाम नलिखे पर धनी पक्रे हात। ती सबै सुन्दर साथको नाम लेखेर साध्य भएन र मैले थोरैको मात्र नाम लेखेँ। महामतीजी भन्नुहुन्छ है सुन्दर साथी, खर्ची पाती इनकी पहुँचत लडाई मिने पतली कमरी ओढनको आवत थिए। त्यसै जागनी कार्यमा मायावी मान्छेहरूसँग चाहिँ ज्ञानको युद्धमा सारा खर्च जति जे जति भयो त्यो मेर्ताका सुन्दर साथ मेर्ताबाट आउँथे, मेर्ताका सुन्दर साथले गर्ने गर्दथे। इता सब साथ में राजा राम सिरदार तारतम बानी सब में हुआ खबरदार। सेवा गर्ने वाले मध्येमा समस्त सुन्दर साथमा चाहिँ राजा राम भाइ प्रमुख थिए, जसले चाहिँ धामधनीको पूर्ण समर्पित भावले सेवा गरे। और मनाबाई सेवा में रहे खबरदार पावत नहीं दीदार को रहे तरफ धनी निर्धार। अब इन समय मृत्यु मिने बडा जो पड्या सोर। यस समय श्रीजीको ज्ञान चर्चाको बहुतै ठुलो प्रकाश भयो, जोरदार चर्चा भयो, सबैतिर हल्ला भयो। चर्चा और दीदारको खलक चली आवे इन ठौर। चर्चा र दर्शनको निम्ति सबैतिरबाट साथीहरू आउन थाले, एकदम भण्डान हुन थाल्यो। सुख बढो सब साथ कोही तो उपजत है नित एक मजल जो इन समय होसे बखत कयामत। अब यहाँ यस्तो खालको चर्चा हुन्छ, सब सुन्दर साथको मनमा उमङ्ग छ, सबै चर्चाको पूर्व बगिरहेका छन्। तर मेर्ताको पछि क्यामतको समय आउनेवाला जुन आखरुल मोहम्मद महदी साहिबको जम्मा प्रकट हुनेवाला चर्चा प्रारम्भ हुन्छ। अब त्यहाँबाट मेर्तापछि, किनभने मेर्ताबाट यता लागिसकेपछि अब कौम मुस्लिम कौम छ, उनीहरूको बोलबाला छ, उनीहरूको राज्य छ, मुगल साम्राज्य छ नि। अब त्यो प्रकारको चर्चा पनि हुनु पर्यो। किन या हिन्दू या मुसलमान सब एक ठाउँ ल्यावे इमान, चाहे हिन्दू होस् चाहे मुसलमान होस्, सम्पूर्ण र एउटै प्रियतम पूर्ण ब्रह्म सच्चिदानन्दमा इमान ल्याउनु पर्नेछ र सबैको रब एकै हो, एउटै परमात्मा, एउटै परब्रह्म, सबैको एउटै मात्र परमात्मा छ। त्यसैले उनीहरूलाई पनि त्यो उनीहरूकै भाषा अनुसार उनीहरूकै ग्रन्थ अनुसार सम्झाउनु पर्ने हुन्छ। ए बातें बहुत है कालो कहूँ बनाए जो इत लीला में हाजिर ए अनुभव है ताई। यही कुरा कहाँसम्म भन्नु सुन्दर साथी, जो हामीसँग साथमा छन् तिनीहरूलाई चाहिँ थाहा हुन्छ, महसुस हुन्छ, उनीहरूलाई थाहा हुन्छ। सुनि बात जब जसवन्त की तब पाती लिखी दोय। अब जसवन्त भाइको कुरा सुन्ने बित्तिकै सुरवीर राजा छन् एकजना जसवन्त भनेर चाहिँ चर्चामा आयो कुरो। अब त्यो कुरो सुन्ने बित्तिकै पत्र लेखिन्छ जसवन्त भाइलाई। भट्ट गोवर्धन ले चले पैगाम पहुँचाउने सोए। अब गोवर्धन भट्ट चाहिँ श्रीजीको त्यो पत्र रूपी सन्देश लिएर उहाँ जहाँ चाहिँ जसवन्त भाइ राजा जसवन्त सिंह रहन्थे उहाँ जान्छन्। अटक पार पहुँच के खबर दे हुन जाए। अटक नदी त्यो सिन्धु नदीको शाखा कहलाउँछ, सिन्धु नदीको चाहिँ हाँगो, शाखा भनेको हाँगो कहलाउँथ्यो। अटक नदी पार हुने बित्तिकै चाहिँ अब उहाँ गएर चाहिँ गोवर्धनजीले के गर्नुहुन्छ भन्दाखेरि जसवन्त राजालाई श्रीजीको सन्देश दिन्छन्। ए अंकुर बिना क्या करे रया रसन चर्चा ताए। अब उसमा धामको अंकुर थिएन त के गर्नु, चर्चामा कुनै रसै आएन उसलाई, चर्चामा कुनै मनै लागेन, मन एकदम यस्तो प्रकारको भयो के सुनाउँछन् यिनीहरूले बडबड गर्छन् भने यस्तो उसको मनमा चाहिँ एकदम त्यस्तो भएर आयो, किनभने धामको सम्बन्धै छैन, उसले गर्ने के। कहाँ 4 मास लग रहे मेरते महीने बखत एक दिन बाहिर चलते मार खडे यति त 4 महिनासम्म श्री साबी सुन्दर साथसँग यहाँ मेर्तामा बस्नुहुन्छ। एक दिन सन्ध्याको बेलामा चाहिँ यसो घुम्नको लागि, हामी के भन्छौँ इभिनिङ वाक भन्छौँ नि, हो त्यो घुम्नको लागि बेलुकी पख बाटोमा यसो हिँड्नुहुँदै थियो सुन्दर साथलाई दिएर लालदासीहरू सबै सुन्दर साथ थिए। बाङ्ग मुनारे पर चढके दही मुल्ला ने जब, अब त्यहाँ के भयो भन्दाखेरि मुनारामा, मस्जिदको मुनारामाथि चढेर एकजना मुल्लाले चाहिँ के गर्यो भन्दाखेरि बाङ दिनु भनेको आवाज लगायो। आवाज लगायो, कस्तो प्रकारको आवाज लगायो भन्दाखेरि मुल्ला ने जब कानो सुना आवाजको दिल विचार किया, तब श्रीजी साथीले उसको आवाजलाई सुन्ने बित्तिकै मनमा विचार गर्नुहुन्छ, ओहो यो त कहाँ परमधामको कुरो गर्दैछ त, यसले त यो बाङको आवाजमा चाहिँ यसले त परमधामको कुरो गर्यो। ऊपर चढ कलमा गया ला इल्ला इलिल्ला। अब माथि मुनारामा चढेर त्यो मुल्लाले के गर्यो भन्दाखेरि बाङको आवाज लगायो ला इल्ला इल्लाह मोहम्मद रसुलुल्लाह, अर्थात् ला इल्लाह इलिल्लाह, यी तिनवटा छुट्टै छुट्टै क्षर अक्षर अक्षरातीतको कुरो आयो यहाँ। अब यो आवाज सुन्ने बित्तिकै श्रीजी साहबले विचार गर्नुहुन्छ, ऊपर चढ़ कलमा कया ला इलाहा इल्लल्लाह मोहम्मद रसुल अल्लाह तिनकी एक खबर कहे अल्लाह, यसले त परब्रह्म परमात्माको सन्देश दिँदैछ। यो मुनारामा चढेर यो आवाज लगाउनुको मतलब त परब्रह्म परमात्माको सायद आगमन भयो। त्यसरी चाहिँ परब्रह्म परमात्मालाई चिन है, उनको शरणमा आऊ, उनको चरणमा आऊ, आफूले आफूलाई अल्लाहको चरणमा समर्पित गर भनेर चाहिँ यस्तो प्रकारको मिठो सन्देश पो दिएको रहेछ भन्ने चाहिँ भित्र मनमा लाग्छ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की ला तो नाही को कया इल्ला तो है हक।
जय।
अब ला भनेको छैन, नाही, ला तो नाही को कया इल्ला तो है, इल्ला भनेको हक छ, सत्य हो। ला इल्ला के बीच में ए अक्षर अक्षरातीत की बात बढी बुजुर्ग, अनि ला भनेको होइन, इल्ला र इलिल्ला भनेको चाहिँ अक्षर र अक्षरातीतको बहुतै बुजुर्ग अर्थात् श्रेष्ठ कुरोको दर्शायो। त यहाँ त यो कलमाबाट चाहिँ यो कलमाले के बुझाउँदैछ भन्दाखेरि अक्षरातीत परब्रह्म परमात्मा र अक्षर ब्रह्मको चाहिँ यहाँ चाहिँ पहिचान दिँदैछ। अक्षर अक्षर अक्षरातीतको रहस्यमय बात यस कलमामा भनिएको छ भनेर चाहिँ श्रीजी चाहिँ विचार गर्नुहुन्छ। ए तो श्री देवचन्द्रजी कही तासे आए तुम। हजुर यो त कुरो श्री देवचन्द्रजीले भन्नुभएको थियो कि अर्श अजिम परमधामबाट इन्द्रावती तिम्रो आत्मा उहाँबाट आएको, हामी सबै 12,000 आत्माहरू उहाँबाट आएका हौँ भने चाहिँ सद्गुरु धनी श्री देवचन्द्रजीले हामीलाई सम्झाउनुहुन्थ्यो। दूसरा तो कोई है नहीं इनका दावा करे बिना हम ब्रह्म सृष्टिको अलावा यस प्रसङ्गको दावा गर्नेवाला, ब्रह्मधामको दावा गर्नेवाला, अक्षरातीत मेरो हो भनेर दावी गर्नेवाला चाहिँ ब्रह्म सृष्टिको सिवाय अर्को त कोही हुन सक्दैन। त्यहाँकी कमारे काशीधाम वास्ते ल्याए कलामा मनमा विचार गर्नुभयो, निश्चय नै हाम्रो यो सन्देश वाहको अक्षरातीतले यो सन्देश दिन पठाउनु भएको यो सन्देश हाम्रा लागि आएको रहेछ भन्ने मनमा हुन्छ। तब खबर हमारी होएगी ल्याए मोहम्मद अलैहिस्सलाम। श्री मामती के साथ जी आलो ईशा का इलम बोलो श्री प्राणनाथ प्यारे के। महामती जी भन्नुहुन्छ सुन्दर साथी, यहाँ लो ईशा का इलम, यहाँसम्म धनी श्री सद्गुरु देवचन्द्रजीको ज्ञानले चाहिँ मैले अगाडि बढेर जाग्ने कार्य गरेको हुँ। अब यहाँदेखि अगाडि अब अर्को चिज आउँछ, अर्को चिज म भित्र प्रवेश गर्दछ, म अर्कै चिजलाई लिएर हिँड्छु।
अब मोहम्मद को मिल चला कहाँ कहूँ एक दिन आदममा। अब यहाँबाट चाहिँ अर्को को आयो, मोहम्मद, अक्षरको आत्म पनि भित्र प्रवेश गर्यो। जुन मुस्तफा बेगको भित्र बसेको अक्षरको आत्म थियो, ऊ चाहिँ यस दुनियाँमा मोहम्मद कहलायो। अब मोहम्मद पनि म भित्र आएर विराजमान हुनुभयो। यो भन्ने कुरा चाहिँ जसो पहिले त अब भन्न सक्दैन। अब यहाँ कुन कुन शक्ति, कतिवटा शक्ति भयो अहिलेसम्म, कति शक्ति थियो सुन्दर साथजी? श्री इन्द्रावतीजी भित्र श्यामाजी, श्यामाजी, राजजी अनि
5 शक्ति 5। अब मोहम्मद साहेब आउँदै हुनुहुन्छ।
श्यामाजी अनि आवेश शक्ति, श्यामाजीको आत्म, आवेश शक्ति र जागृत बुद्धिको ज्ञान, यहाँ तीन शक्तिबाट कार्य भइरहेको छ अहिलेसम्म। अब चाहिँ अरू शक्ति बढ्छ। कतेब की पूंजी यहाँ लगे, कतेब की चर्चा में न चित्त। अब यहाँ समय यहाँ आइपुग्दासम्म, गुजरातबाट यहाँ आइपुग्दासम्म, जामनगरबाट यहाँ आइपुग्दासम्म पनि कतै पक्षको ज्ञानको चर्चा गर्नुपर्छ, यहाँ केही छ भन्ने कुरो खोज्नको मेरो चित्तमा कुरो आएकै थिएन। कलमा से हासिल किया लिया मोहम्मद मताई, तब कलमाबाट हासिल भयो कि ओहो मेरो प्रियतम अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्दको कुरो पो गर्दै रहेछ यसले त भनेर चाहिँ त्यो पनि सम्पदा चाहिँ आफ्नो हातमा लिन्छ। कुरानको ज्ञानको सम्पदा पनि आफ्नो हातमा लिनुहुन्छ। लालदासको कया आज एक बात पाए। ए लालदासजी, आज मैले एउटा कुरो पाएँ, तिमीलाई थाहा छ? हामी बेलुका हिँड्दै थियौँ नि त्यहाँनिर, मुल्लाले कलमा बोलेको थियो, बाङमा मुनारामा चढेर बाङ आवाज लगाएको थियो, थाहा छ तिमीलाई? ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह भनेर लगाएको थियो। अनि त्यो कुरो चाहिँ मैले यस्तो प्रकारको बुझेँ, म तिमीलाई दर्शाउँछु। तब लालदासको कया आज एक बात पाए, तब अर्ज गरे लालदास ने ए हमको देव देखाए, हे धामधनी श्री साहब कृपा गर्नुहोस्, मलाई पनि बताउनुहोस् त्यो कुरो के छ, त्यसमा के रहस्य छ, त्यो कलमाले के सन्देश दियो, त्यो कलमा कसले पठायो, कसका खातिर आयो, यी सम्पूर्ण कुरा मलाई पनि दर्शाउनुहोस्। तब बात कलमे की कर दिखाई सब, मोहम्मद कुरान ल्याए सब तुम्हारा मतलब। अब लालदासजीलाई भन्नुभयो, मोहम्मद साहबले कुरानको जुन ज्ञान ल्याउनु भयो यो सबै ब्रह्म सृष्टिका लागि हो। यो ज्ञान केवल ब्रह्म सृष्टिले मात्र श्रवण गरेर बुझ्न सक्छ, अरू दुनियाँवालाको यसमा कुनै काम छैन। इत मोहम्मद सोमिल चले तब अहमद पाया किताब। महमदजीका धाम हृदयमा कुरान पक्षको ज्ञान जब प्रकट गर्नको लागि चाहिँ एउटा संकेत भयो, त्यति बेला त्यो स्वरूपलाई चाहिँ अहमद कहलाउने शोभा कसलाई? श्री ईसा। ईसा और मोहम्मद मिले मारे दज्जाल सिताब। जब उनका हृदय धाममा तारतम ज्ञान अनि कलमा वेद अनि कतै पक्षको दुईटै गुज्ज ज्ञान चाहिँ आएर चाहिँ बसिदिए, त यसले मानव समाजमा भएको अन्तरलाई चाहिँ समाप्त गर्नेवाला यो ज्ञान हो। तारतम ज्ञानको प्रकाशमा चाहिँ यो चाहिँ विचारधारा उचित प्रतीत हुन्छ। अब तारतम ज्ञानको प्रकाश अनि कतै पक्षको ज्ञानको आशय जुन चाहिँ कलमा र तारतमको जुन छ नि, एकतिर कलमा एकतिर तारतम, दुवैको भनाइ एउटै नै छ, कलमाको पनि तारतमको पनि। अक्षरातीत परब्रह्म परमात्माको स्वरूपको दर्शन गराउँछन् दुवैले। अब यही कुरो चाहिँ लालदासजीलाई भन्नुहुन्छ श्री साहेबजी। अब लडाइँ गर्ने को जाइए पास सुल्तान। श्री लालदासजीसँग भन्नुहुन्छ कि अब हामी शरीयतका विरुद्ध ज्ञानको ज्योति फैलाउनका लागि औरंगजेबसँग उसको सामनेमा जानुपर्नेछ। यिनको प्रथम दावत गरे ए ल्यावे इमान। सबैभन्दा पहिला बादशाह औरंगजेबलाई दावत गरौँ धर्म युद्धको, धर्म ज्ञान चर्चाको। उनले इमान ल्याइसक्दा सारा संसारले फेरि इमान ल्याउने छ, जो उसको साम्राज्यमा छ, जो उसको छत्र छायामा बसेको जनता छ। श्री देवचरणजीले कही थी आवे साकुण्डल साकुमार। ए लालदासजी, सद्गुरु धनी श्री देवचरणजीले भन्नुभएको थियो साकुण्डल बाई र साकुमार बाई जब आउँछन् तब चाहिँ जागरणी लीला पुरा हुन्छ भनेर चाहिँ इसारा गर्नुभएको थियो। तब खेल देखा पछि फेरि पहुँचे परवरदिगार। तीस वास्ते झुँड काडिए ए लीला होइ जाहेर। अब साकुमार बाई र साकुण्डल बाईलाई चाहिँ जागनीको क्रममा हामीहरूले ती दुवै महान आत्मालाई खोज्नु पर्नेछ। भोलि दज्जालको मारिए कर्तव्य फैली बाहिर। अब जागनी लीलाको प्रकाश चारैतर्फ फैलिनेछ। सबैका हृदयमा विराजमान यो अज्ञान रूपी अन्धकार कलियुग जसलाई दज्जाल भनिन्छ, त्यसलाई ज्ञानका सोटाले हान्नुपर्ने हुन्छ, ज्ञानले मार्नुपर्ने हुन्छ। बाह्य जगतमा चारैतिर नराम्रो कर्म फैलिएको छ, त्यो नराम्रो कर्मलाई पनि परब्रह्म परमात्माको दिव्य सन्देश दिएर त्यसलाई पनि रोकेर चाहिँ राम्रो कर्मतिर मान्छेलाई उन्मुख बनाउनु पर्नेछ।
तब साथ सबको होएगी खबर, तब सबै साथीहरूलाई चाहिँ खबर हुन्छ। दौडेंगे आप अपने आए मिले आखिर तब न जागरण लीलाको जानकारी सबैमा हुन्छ, अक्षरातीतको जागरण लीला चल्दैछ भनेर। ये विचार करके मेर्ते से चले जब, अब यो विचार गरेर मेर्ताबाट प्रस्थान गर्नुहुन्छ। गोकुल मथुरा आगरे आए पहुँचे तब, गोकुल मथुरा हुँदै हुँदै कहाँ आइपुग्नु भयो? आगरामा आइपुग्नु भयो। कोही का दिन तारे के दिल्ली पहुँचे दाए, दुई चार दिन आगरा बसेर फेरि दिल्ली पुग्नुहुन्छ सुन्दर साथ जमातको साथमा। कितना का साथी ठट्टेका हित पहुँचा आए, कतिजना ठट्टा नगरका सुन्दर साथ पनि यहाँ आएर भेट गर्दछन्। हरिराम चौधरी और चिन्तामन लालमन और रामचंद्र आए पहुँचे रहे, कोही के दिन रहे कोही के दिन। ईश्वरदास चौबदार ए रया बरस दोए, पीछे माया लहर में रह न सका सोए। मलुकचंद्र भली भात सो लड़ा दज्जाल सो जोर, सौंपी अपनी आत्मा कछु न आए खोर। यी सब सुन्दर शास्त्री जी का चरणमा आएर माया रूपी अज्ञान रूपी अन्धकारसँग लडाइँ गर्नेवाला माया रूपी दज्जालसँग लडाइँ गर्न युद्ध गर्नको निम्ति आफूले आफूलाई जसरी समर्पण गरे ती सुन्दर साथको नाम आएको छ। नाम मात्रै सुन्दै जानुहोस्, म जहाँ प्रसङ्ग आउँछ फेरि म चर्चा गर्छु। शेख बदल आइया निके ग्रह कदममा, अब मुस्लिम समाजबाट शेख बदल भाइ सुन्दर साथमा दाखिल भए धामधनीको चरणमा। लडा दज्जाल सो सन्मुख और न मारे दम, अनि संसारको कुप्रवृत्ति राख्नेवाला मान्छे, अज्ञानतामा डुब्नेवाला जति पनि जे थियो मुस्लिम पक्षमा पनि उनीहरूका विरुद्ध अब तिनले पनि के गर्छन्, कदम चलाउँछन् यो ज्ञानको युद्धको लागि। यहाँ ज्ञानको युद्ध हुँदैछ। शेख बदल भाइले पनि त्यो मनमा लिँदछन्। अनन्त राम आए मिला लडाई के बखत सेवा में शामिल रहे समय पाया यता। सोह्र तोरा कर्मकाण्डको विरुद्धमा हुनेवाला ज्ञान युद्धमा अनन्त रामले पनि धामधनीको चरणमा आएर आफ्नो आत्मा जागृत गरे। तुलसी बिहारी दास और हृदय राम कोही दिन शामिल रहे फेर गरौँ किया विश्राम। दुई चार दिन तुलसी बिहारी अनि अरू अरू यी सुन्दर साथ आएर श्रीसँग बसे, फेरि पछि आफ्नो घरमा फर्किन्छन्। ए जो हरिराम भाइका बेटा हिरानन्द, हरिराम भाइको छोरा हिरानन्द कोही कोही दिन रहा सेवा मिने पीछे पहुंचा अपने वतन। दुई चार दिन केही दिन श्रीजीको सेवामा बसे। इसके पश्चात अब दुई चार दिन श्रीजीको सेवामा तल्लीन भएर बसे। समय आयो उनले पनि दुनियाँ छोडे। धाम वतन पुग्नुको मतलब चाहिँ दुनियाँ छोडे, शरीर उनको छुट्यो। भाइ श्री मुकुन्ददास ने सुन्या सुरत में तारतम, मुकुन्ददासजीले तारतम सुरतमै सुन्नुभएको थियो। आए पहुँचे सैयद की हवेली में जाग खड़ी आत्म। अब सैयदका हवेलीमा जहाँ श्री साहेबजी हुनुहुन्थ्यो उहाँ आएर चाहिँ प्रणाम गर्नुहुन्छ। रामचन्द्र मेर्ते से पहुँचा इन सोबत, रामचन्द्र मेर्ताबाट आए। कोही दिन रहेके फेर घर किया त दुई चार दिन त्यहाँ रहेर फेरि चाहिँ मोहको वशीभूत भएर चाहिँ घरमै फर्किए उनी। और साथ केटेका आए के गए अपने घर। अरू अरू कति सुन्दर साथ श्रीजीको चरणमा आउँदै फेरि घर फर्किँदै गरे। पर बात न छुटे दिल से या इस्लाम उपर। तर श्री निजानन्द धर्म जुन चाहिँ छ सत्य ज्ञानमा हिँड्नेवाला जागरणी लीला जहाँ भइरहेको छ श्री प्राणनाथजीको स्वरूपमा उनीहरूले आफ्नो सम्बन्ध जोडिसकेका छन्। केतेका मुनकर हुए सो बैठ्न सके इस्लाम। धेरै सुन्दर साथहरू चाहिँ बिचमा आएर पनि निजानन्द धर्मलाई नै अपनाउन नसकेर छोडे, सुन्दर साथ भएर पनि छोडे तिनीहरूले। जो मोह निचा करे साथ कोही न कहे कलाम। अब तिनीहरूलाई कसैले पनि भुलवश पनि श्री मुखवाणीको चर्चा सुनाउँदैन, उनीहरूको मुख निचा हुन्छ, समाजमा जमातमा निचा हुन्छ, जसले धर्म लिएर धर्मलाई छोड्दैछ। त्यस्ता पनि थिए साथीहरू। कोही दिन पछि आया गोवर्धन अटक से लाल दरवाजे आए रहा गंगाराम के दुकान में। अब दुई चार दिन पछि गोवर्धन भाइ पनि अटक जहाँ जसवन्त राजालाई चाहिँ खबर दिन गएका थिए, ऊ पनि आइपुगे लाल दरवाजामा। तहाँ वचन तारतम के कहे जो गंगाराम, उहाँ गोवर्धन भाइलाई गंगारामजीले तारतमको ज्ञानको कुरा सुनाउनु भयो। आशाजित प्रबोधिया तित पाया विश्राम। उनको अतिरिक्त उनले चाहिँ आशाजित वकिललाई पनि प्रबोध गर्नुभयो गंगाराम भाइले। नयन सुख महाजन सो कहे वचन दो चार। गोवर्धनजीले चाहिँ नयन सुख महाजनबाट चाहिँ तारतम ज्ञानको दुई चार कुरा गरेका थिए उनीसँग। तिनीहरूले अपने दिल में किया बडा विचार, फिरते उर्दू बजार में मिले गोवर्धन गरिबदास। अब उर्दू बजारमा यसो घुम्दा हुँदै चाहिँ त्यहाँ चाहिँ गरिबदाससँग चाहिँ भेट हुन्छ गोवर्धन भाइको। आए के तिनको मिले पछि खबर खास। अब उसँग भेट गरेर गरिबदाससँग चाहिँ दौडेर जान्छन् र भेट गर्छन्। अनि श्रीजीको विषयमा चाहिँ सोध्दछन्, कहाँ हुनुहुन्छ श्रीजी साहेबजी? गोवर्धन भाइले सोध्दैछन्। कहाँ साथ रहते हैं श्रीजी आप हैं के त मैं अपने साथ को लेकर आऊं। यी त मैले जो सुन्दर साथ जागरणी गरेका छन् ती सुन्दर साथलाई पनि श्रीजीको दर्शन गराउनु छ, श्रीजी र सुन्दर साथ कहाँ विराजमान हुनुभयो त भनेर सोध्नुहुन्छ गोवर्धन भाइ। पूरे विठ्ठल गौर के सैयद की हवेली में तहाँ श्रीजी रहते हैं, मैं खबर करूँ इनसे। गरीबदासजीले भन्नुभयो, उत्तर दिनुभयो, विठ्ठल गौरको मोहल्लामा सैयदको हवेलीमा चाहिँ धामधनी सुन्दर साथसँग बस्नु भइरहेछ। गोवर्धन अपने घर गया, आया गरीबदास। गोवर्धन भाइ आफ्ना निवास स्थानमा गए। गरीबदास आएर श्रीजीको चरणमा प्रणाम गरेर बिन्ती गर्दछन् कि यस्तो सूचना पाएको छु, गोवर्धन भाइ आएका छन्। खबर करी श्री राजसो आया गोवर्धन खास। व्रत समय गोवर्धन ल्याया अपने संगी मिलाए। प्रात समय, व्रत भनेको बिहानको बेलामा चाहिँ गोवर्धन भाइ आफ्ना जागृत गरेका सुन्दर साथलाई लिएर आएर श्रीसँग मिलन गराउँछन्, भेट गराउँछन्। तब आए कदम लगे बितक कै बनाए। सबैले आफ्नो आफ्नो दिनचर्या सुनाउँछन् जो उनीहरूमा बितेको थियो। इन हवेलीमा आए आप मास छ रहे। यस हवेलीमा, सैयदका हवेलीमा श्रीजी 6 महिनासम्म यहाँ रहनुहुन्छ। तासे लाल दरवाजेको ले चला उतके। अब त्यहाँबाट चाहिँ सबै सुन्दर साथलाई लिएर दयाराम अनि नयन सुख श्रीजीलाई लाल दरवाजा जहाँ छ त्यहाँ चाहिँ छेत्रीको घरमा लिएर गएर व्यवस्था हुन्छ। यहाँ आए सकुमारको पाती लेखी बनाए। अब यहाँ चाहिँ आएर चाहिँ सकुमार भाइलाई चाहिँ पत्र लेख्ने काम सुरु हुन्छ। 22 प्रश्न तिनमै लेखे चित्त ल्याए। यहाँ आएर श्री साहेबजीले ध्यानसँग औरङ्गजेबलाई पत्र लेख्नुभयो। कुरानको 22 प्रश्न लेखेर चाहिँ एउटा चिठी तयार गरिन्छ यहाँ। इन पाती लेख्ने में रहे श्रीजी और लालदास। श्रीजी साहेब अनि लालदासजी यो पत्र लेख्नमा साथमा हुनुहुन्छ। रात दिन मेहनत गरे श्री राज सेवन की आशा। यी श्रीजीले पनि लालदासजीले पनि रात दिन एकदमै चाहिँ मेहनत गरेर ती प्रश्नहरू बनाउनु भयो। ए पाते लेके आए लाल दरवाजे हवेली क्षेत्रीय की तिनमै रहे आए। त्यो पत्रलाई लिएर श्रीजी लाल दरवाजामा आउनुभयो। त्यहाँ छत्रीको हवेलीमा चाहिँ आफ्नो निवास बनाउनुहुन्छ। तहाँ आए बैठके बढी गरी मसलत। श्रीजी साहेबजी त्यहाँ आउनुभयो, लालदासजी आउनुभयो अनि एउटा विचार विमर्श भयो, बैठक भयो, एकदम मसलत भयो आपसमा। पूछा विचार सबको कहा करना अब। श्रीजी भन्नुहुन्छ अब के गर्ने साकुमार बाईको आत्मा जागृतिको लागि, धर्म युद्धको लागि, ज्ञान युद्धको लड्नको लागि अब के गर्ने भन्ने सबैमा विचार विमर्श गर्नुहुन्छ। पूछा विचार सबको का करना अब। आशाजीता आइया लगा श्रीराज के कदम। यही बेला आशाजीत भाइ आउनुभयो, धाम धनीलाई प्रणाम गर्नुहुन्छ। तब ये विचार पुछिया का करना अब हम। अब आशाजीतलाई पनि सोधियो अब के गर्ने, कसै गरेर पनि साकुमार बाईको वासना त जगाउनै छ, साकुमार बाई र साकुण्डल बाईको वासना जागृत गर्नुपर्ने छ। तब आशाजीतको पाती पढ सुनाई सुनके उत्तर दियो, ए पाती क्यों दिखाए। अब आशाजीत भाइ आए, श्रीजीलाई प्रणाम गर्छन् अनि आशाजीतलाई यो अहिले लेखिएको पत्र देखाउनुहुन्छ श्रीजीले। अनि आशाजीतले पत्र पढेर भन्नुहुन्छ, यो पत्र त बिल्कुलै औरङ्गजेबलाई देखाउनै हुँदै हुँदैन। किन हुँदैन? ए तो हिन्दुअन का हमेशा रहता दुश्मन, प्रातः को मुख न देखे आप कावत मोमिन। औरङ्गजेब बादशाह त हिन्दूको त एकदमै शत्रु हो, उसले त हिन्दूलाई चाहिँ शत्रुताको व्यवहार गर्दछ, उसले खुद आफूले आफूलाई चाहिँ मोमिनको दावा गर्दछ। यदि प्रातः कुनै बेला चाहिँ हिन्दूको चाहिँ मुख देख्यो भने अपसुकन भयो भनेर चाहिँ अशुभ मान्ने गर्दछ उसले चाहिँ। औरङ्गजेबले त्यस्तो प्रकारको कट्टरपन्थी छ हो। अनि यसमा पनि अब हिन्दीका वचनमा उसलाई पत्र लेख्नु त सवालै छैन। सो पाती हिन्दी कि क्यों कर सुने कान। अब हिन्दी भाषामा लेखेको पत्र उसले कहाँ सुन्छ? उसलाई दिनुपर्छ भने पनि उसकै भाषा अरबी भाषा उर्दू भाषामा जेमा लेख्नुपर्छ। शरीयत है जोराबर है पौरा मुसलमान। अब यो शरीयत कर्मकाण्डको बोलबाला छ, मुसलमानको साम्राज्य छ, यहाँ बहुत चर्को छ श्री साहेबजी, यो हिन्दीमा त पत्र दिने हुँदै हुँदैन। मास दोय आरे होए चर्चा वेद वेदान्त ऊपर अटारी के बैठत हैं एकान्त। यी त सुफी एकावत चर्चा सुनाइ ताए। अब एकजना मुस्लिम सुफी सन्त आउँथे, श्रीजीले उनलाई चर्चा सुनाउने गर्थे। मिठी लगी तिनको लालचको इत आए। अब ती सुफी फकिरलाई श्रीजीको चर्चा अत्यन्त प्रिय लाग्न थाल्यो, अत्यन्त प्यारो लाग्न थाल्यो। हो केही पाउँछ भन्ने आशामा लालच लिएर पनि मनमा चर्चा सुन्न चाहिँ आउँछन्। दयाराम दिल प्रेम सहित आया तिनै ईमान। दयाराम भाइलाई एकदमै इमान आयो श्रीजीप्रति, श्रीजीको स्वरूपमा उनलाई एकदम प्रेम जागृत भयो। ल्याया सबके देखते है खास संयोग में जाने, सबैले हेर्दा हेर्दै उनले चाहिँ धामधनीका चरण कमलमा आफ्नो इमान लिएर आए, सुन्दर साथमा सामेल भए।
दयाराम को ल्याइया एजो भाइ नयन सुख, दयाराम भाइलाई लिएर आउनेवाला नयन सुख सुन्दर साथी। सुख दयाराम जो पाइया सो कयो न जाए मुख। चञ्चल आगे चर्चा करी जो दयाराम, अब अर्का दयाराम भाइले फेरि अर्का चञ्चल नाम गरेका भाइसँग चाहिँ यो ब्रह्मज्ञानको चर्चा गर्न थाले। यह भी इमान ल्याइया बडा पाया विश्राम, चञ्चल भाइले पनि एकदम इमानमा आएर तारतम ग्रहण गर्दछन्। हर प्रसाद हर करण चर्चा सुनिन किनके मुख, इन दो भाइयों को ल्याया बितैन सुख। ये दो भाई प्रेम से चर्चा छिपके सुनते, ईमान पूरा ल्याए पर बड़कों से डरते। अब यी दुवैजना हर प्रसाद अनि हर करणले चाहिँ बडा लुकी लुकी चर्चा त सुन्थे, तर यिनलाई चाहिँ ठुला आफ्ना घरका सदस्यदेखि डर लाग्थ्यो र के गर्थे भन्दा लुकेर सुन्थे, जाँदैन थिए चर्चामा। घरका ठुला बडाले चाहिँ देखेर कराउने हुन् कि मार्ने हुन् कि भन्ने पिरले। ये दो भाई प्रेम से चर्चा छिपके सुनते, ईमान पूरा ल्याए पर बड़कों से डरते। और भिखारी दास ने कछु चर्चा सुने, अर्को भिखारी दासले केही चर्चा श्रवण गर्छन्। ऊपर की पहचान से सेवा गरी अपने माथिल्लो बोक्रे बोक्रे पहिचान, ठुला एकदमै महान सन्त हुन् कि भनेर चाहिँ बोक्रे पहिचानको रूपमा आफ्नो सेवा चाहिँ गरे। श्री राजको घरमा पधराके आरो गाए थाल, साथ सबके सेवा करे होए के दिल खुशाल। बोलो श्री प्राणनाथ प्यारे की। भिखारी दासले धाम धनीलाई आफ्ना घरमा बोलाएर भोजन प्रसाद गरेर चाहिँ एकदम सब सुन्दर साथलाई पनि बोलाएर आनन्दसँग चाहिँ भण्डारा गरे। गङ्गाराम आवत खाली हात न कब, गङ्गाराम भाइ जब पनि चर्चामा श्रीजीको दर्शनार्थ आउँछन् नि कहिले पनि खाली हात आउँदैन, केही न केही बोकेरै आउँछ। एउटा चाहिँ स्वभावको कुरो पनि बन्दो रहेछ। गङ्गाराम आवत खाली हात न कब, पावे भले वस्त्र बजार में राजा आगे धरे सब। अब बजारमा हेर्नुहुन्थ्यो फलफुल जे किन्नु छ नि त्यो हेरेर कुन चाहिँ अझै राम्रो छ, कुन चाहिँ धेरै राम्रो छ, त्यो चाहिँ किनेर लिएर आउनुहुन्थ्यो श्रीजीको सेवामा। तर हामी तपाईँ सुन्दर साथ के गर्छौँ, बजारमा गएर भए पनि नि 300 रुपियाँ किलोको सेउ छ भने अर्को 150 रुपियाँ किलो छ भने 150 रुपियाँ किलोको हाल भन्छ। भोग कसलाई लाँदैछौँ? राज्यलाई। तर यहाँ पनि हाम्रो भावना त्यो छ। तर यिनले चाहिँ दयाराम गङ्गाराम भाइले के गर्दथे भन्दाखेरि बडा प्रेमसँग एकदम मिठो मिठो एकदम ताजा ताजा चाहिँ हालै, त्यो बिग्रेको सडेको नहाल्ने, हिजोको बासी नहाल्ने, यो अक्षरातीत भोग लाग्ने वस्तु भनेर चाहिँ एकदम ताजा ताजा। गङ्गाराम आवत खाली हातों न कब, पावे भले वस्त बजार में राजा आगे धरे सब। दयाराम आवत ल्यावे मिठाई पकवान। अब दयाराम भाइले मिठाई पकवान यी विविध बनाएर लिएर आउनुहुन्थ्यो। नयाँ नयाँ मेवा लेके ल्यावत दिल ईमान, नयाँ नयाँ फलफुलहरू ल्याएर चाहिँ समर्पित गर्नुहुन्थ्यो श्री साहेबजीलाई। चञ्चल अपनी दुकान से ल्यावत कर चोरी, बोलो श्री प्राणनाथ प्यारे की। चञ्चल भाइको घरमा दोकान थियो, बाबा आमाले लान दिँदैनथे। उनले चाहिँ बाबा आमाको नजर बचाएर चोरी चोरी गर्न गोजीमा हालेर हुन्छ कि प्लास्टिक थैलामा हालेर हुन्छ, कता हालेर लुकाएर पनि श्रीजीको सेवा केही न केही वस्तु चञ्चलले पनि ल्याउँथे आफ्नै दोकानबाट चोरी गरेर भए पनि। ल्यावे श्री राजा के वास्ते अङ्ग उमङ्ग करे, कुटुम्ब कबिला लड्ते बर्जत रहे हमेशा। चञ्चल दासलाई परिवारका सबै सदस्यहरूले चाहिँ रोक्थे, नजा भने, के त त्यहाँ किन जाने, यहाँ बस्न आनन्दले। तिनका मोह मार के कहो न काहु न गिनत केसा, रामचन्द्र पन्सारी ने करी उपली पहचान, खिदमत अपने माफक करी ऐसी जाना। धाम धनीलाई रामचन्द्र पन्साली पनि उपली पहचान गरे। महाजन जेठा वेदान्ती चर्चा सुनता कान, अनि वेदान्ती पक्षका एकजना महाजन भन्ने थिए जेठा भाइ, उनले पनि आएर चर्चा सुन्थे। सुकन फलले चिन्ता पर छुटान सुन मकान। अब ये विचार करने लगे क्यों ये बात सुन्ने सुल्तान। सब सुन्दर साथ आपसमा विचार गर्न थाले श्रीसँग चाहिँ यो कुरो चाहिँ सुल्तानसम्म कसरी पुर्याउने। यता बैठे ना बनत बडा अमल शैतान, कोही का जागा पकड के लडे इनसे हम यहाँ बसेर त यो कार्य हुँदैन, कहीँ एकान्तमा गएर कसैले थाहा नपाउने ठाउँमा गएर चाहिँ यो चाहिँ सम्पूर्ण पत्रमा लेखेर उसलाई पुर्याउनु पर्ने हुन्छ। कोही का जागा पकड़ के लड़े इनसे हम वचन ही नहीं सुना भने कहो इलाज कोई तुम्हें सुन्दर साथी सल्लाह दिनुहोस् तपाईँ पनि निसङ्कोच, कुन चाहिँ तरिकाले औरङ्गजेब बादशाहले चाहिँ यो चाहिँ पत्र पाउँछ, कसरी उससम्म पुर्याउने भनेर चाहिँ। कोही का जागा पकड़ के लड़े इनसे हम वचन ही नहीं सुना भने कहो इलाज कोई तुम। ऐसा विचार करके दिल्ली से चले जब शाहजहाँपुर बुढ़िया मिने आए पहुंचे तब। यस्तो प्रकारको विचार गरे श्रीजी दिल्लीबाट प्रस्थान गर्नुहुन्छ, शाहजहाँपुर बुढियामा आएर चाहिँ आफ्नो डेरा लगाउनुहुन्छ। केतेका साथ दिल्ली मिने रखे आप चले। अब कति सुन्दर साथलाई चाहिँ दिल्लीमै छोड्नुभयो। जे दिदी बहिनी महिला वर्गका सुन्दर साथहरू थिए होला, कतै अप्ठ्यारोमा पर्ने हुन्थ्यो भने त्यसलाई दिल्लीमै छोडिराखेर यता चाहिँ केही सुन्दर साथलाई लिएर श्रीजी आउनुहुन्छ। केतेक साथ दिल्ली में रख के आप चले, हम लेवेंगे पीछे ते खबर जाएंगे उस जगह। हामी त्यहाँ पुगेर चाहिँ तपाईँको खबर लिन्छ, तपाईँहरू चिन्ता नगरिकन ढुक्कसँगले बस्नुहोस्। श्री महामती कहे साथ जी याद करो धनी तुम। अब महामतीजी भन्नुहुन्छ सुन्दर साथजी, धाम धनीको यो चाहिँ जागनीको क्रान्तिलाई याद गर्नुहोस्। यस आत्मा जागृतिको क्रान्तिमा, यस जागरणी यात्राको अभियानमा चाहिँ धामधनी श्री साथीले कति ठाउँ कस्तो कस्तो प्रकारको कष्ट उठाउनुभयो, कति ठाउँमा कति तकलिफ सहनुभयो। काहीँ पेटभरि छ, काहीँ 3-4 दिनसम्म खाना मिल्दैन, काहीँ कतै पिउने पानी छ गर्मीको दिनमा, काहीँ सुक्खा छ बेलुकासम्म पानी पाउँदैन। यस्तो यस्तो अवस्थामा जागनी यात्रामा निक्लिनु भएछ। हामी सुन्दर साथका लागि, हाम्रा लागि ती सुन्दर साथले बाटो देखाए, हाम्रा लागि ती सुन्दर साथले सेवा सम्झाए, हाम्रा लागि ती सुन्दर साथले समर्पण देखाए, हाम्रै लागि ती सुन्दर साथले चाहिँ पछाडि आउनेवाला सुन्दर साथ यी बाटोमा हिँडुन्, यो बाटोमा हिँडुन् र आफ्नो आत्मा जागृति गरून् भन्नका लागि ती सुन्दर साथले पहिला हिँडेर चाहिँ देखाए हामी तपाईँलाई। महामत के साथ जी याद करो धनी तुम अवतरी मेरा कसे जगाओ अपनी आत्मा। अक्षरातीत धामधनी श्री राजजी महाराजले तपाईँहरूलाई धेरै मेहर गर्नुभएको छ। त्यो मेहरको छत्र छायामा आएर सुन्दर साथी तपाईँहरूले आफ्नो आत्मा जागृति गर्नुहोस्। लक्ष्मी दास पर हाँसी। अब दिल्लीमा लक्ष्मी दासजीसँग चाहिँ हाँसी हुन्छ, एउटा आनन्द विहारको लीला हुन्छ धामधनीको। इन समय सुरत से आया लक्ष्मीदास। अब यति बेला सुरतबाट लक्ष्मीदासजी आइपुग्नु भयो। रूपाबाईको लेके बेटी जमुना खास, रूपाबाई जमुनाजी छोरी, और भाई नारायण दास और गोविन्दजी दास, रामबाईको लेके दिल राजचरण की आस। नाम मात्रै छ, पढ्दै जान्छु सुन्दर साथी, सम्झिनुहोस् है। और सभाचन्द्र छत्री भागवती हरि राम केतेक दिन सँगै पछि किया मायामा विश्राम। यिनीहरू पनि सुन्दर साथ 2-4 दिन रहेर चाहिँ फेरि आफ्नै घरमा उ गर्नुहुन्छ, मायामा लिप्त रहन्छन्। लक्ष्मीदासकै घर में उपरि दृष्ट भई जो राज दिदार देवै कछुन दिल में खोर। लक्ष्मीदासको घरमा अब चमत्कारिक लीलाको प्रभाव बढ्न थाल्यो। लक्ष्मीदासजी जहाँ बस्नुहुन्थ्यो उहाँको घरमा चाहिँ धामधनीको चमत्कारिक लीलाको प्रभाव एकदम बढ्न थाल्यो। राज्यले दर्शन दिन थाल्नुभयो, लक्ष्मीदासलाई बडा आनन्द आउन थाल्यो। लक्ष्मीदास के घर में उपली दृष्टि भई जोर राजा दिदार देवै कछुन दिल में खोर। धामधनी दर्शन दिनुहुन्छ, मनमा केही शङ्का छैन, उपली दृष्टि चमत्कारिक लीला हुन थाल्यो त्यहाँनिर। तिन निता आरोगन आवै आवत बडा आवेश श्री राज्य लक्ष्मीदासको घरमा प्रतिदिन भोजन गर्न आउन थाल्यो। कति सुन्दर साथले त दर्शनै पाएको छैन अक्षरातीत धामधनीको। अब यहाँ लक्ष्मीदासले चाहिँ भोजन गर्न घरमा श्रीजीलाई राज्यलाई चाहिँ लिएर आउनुहुँदैछ। लक्ष्मीदासजीको घरमा भोजनको लागि पनि राज्य साथैमा आउनुहुँदैछ। निता आरोगन आवै आवत बडा आवेश त्यसो वास्ते मायाका कच्छ न रयाल बलेस। यसैले उपरि मायाको विकार ती सुन्दर साथमा रहेन। अब राजाको दिलमा हाँसी गर्ने का काममा अब धामधनीको दिलमा त विचार आयो लक्ष्मीदासजीमाथि चाहिँ हाँसी गरिदिनु पर्यो भने, सबै सुन्दर साथको बिचमा यिनको हाँसी उडाउनु पर्यो भनेर चाहिँ त्यसो वास्ते बाता करें वायदा किया ऐसे ठाउँमा। त्यसैले धामधनीले आफ्नो दिलमा हाँसीको लीला गर्नको लागि चाहिँ लक्ष्मीदासजीलाई भनिदिनु भयो, वादा गर्नुभयो। लक्ष्मीदाससँग के वादा गर्नुभयो भन्दाखेरि आज से सकुमार बाई आवे आठवें दिन। आजको आठौं दिनमा के अरे साकुमार बाई औरङ्गजेब साकुमार बाईको वासना चाहिँ तिम्रो हातबाट जागनी हुन्छ है, तिमीले उसलाई जागृत गर्नेछौ भनेर चाहिँ श्री राज्य महाराजले वायदा गर्नु। आज से सकुमार बाई आवे आठवें दिन में तब राजा बडो आदर कियो कहे बैठाओ जोडे सही। अब यो कुरो लक्ष्मीदासजीले चाहिँ त्यहाँ श्रीजी बसेर चर्चा गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ श्रीजीलाई भन्नुभयो। श्रीजीले चाहिँ के भन्नुभयो भन्दा मन्द मन्द भित्रभित्र मुस्काउनुहुन्छ, हो लक्ष्मीदास तिम्रोमाथि हाँसिने भयो है अब भनेर। अनि लालदासजीहरूलाई भन्नुभयो ठिकै छ, लक्ष्मीदासजीको हातबाट साकुमार बाईको वासना आठौँ दिनमा जागृत हुन्छ भनेदेखि उनलाई मेरो साथमा गादी लगाएर बसाउ श्रीजी बनाएर, म सँगसँगै नै एउटै गादीमा लगाइदेऊ। ए श्री राजकी कृपा का उपर होए, धामधनीको कृपा कसमाथि हुन्छ के थाहा, सो मेरे आगे होए यही काम करे सोए। यदि लक्ष्मीदासजीबाट चाहिँ साकुमार बाईको वासना जागृत हुने धामधनीले आठौँ दिनमा हुन्छ भनेर वादा गर्नुभएको छ भनेदेखि लक्ष्मीदासलाई चाहिँ मभन्दा सर्वोपरि मानेर मेरो अगाडि बसाऊ, म उनको पछाडि पछाडि सेवा गर्छु, उनलाई धामधनी श्री राज्य मानेर चाहिँ सबै सुन्दरताले सेवा गर भनेर श्रीजीले आदेश गर्नुहुन्छ। जो मेरे आगे होए या बैठ मेरे जोडे, मभन्दा अगाडि बसेर चाहिँ, म पछाडि बस्छु, मभन्दा अगाडि बसेर चाहिँ यो जागनीको कार्य गर्नु लक्ष्मीदासजीले। यदि त्यो पनि सक्नुहुन्न, मान्नुहुन्न भनेदेखि मेरो बराबर आसन लगाएर बस्नु, अगाडि तयार हुनुहुन्न भनेदेखि मेरो सामुन्नेमा मेरो बराबरीको आसनमा बस्नु। जो श्री देवचन्द्र श्री पर है तो करुणे चित्त मोड, श्री धनी श्री देवचन्द्रजी महाराज मेरो सद्गुरु महाराज मेरो हृदयमा हुनुहुन्छ भने म चित्तलाई किन अधीर गर्छु, म कुनै दिशामा चित्त मोड्दिनँ। अब नाही तो मेरा पिता कोही दिन छोडो तुम, यदि अगाडि बसेर काम गर्न सक्दैनौ भनेदेखि र सँगै बसेर पनि काम गर्न सक्दैनौ भनेदेखि, लाज शरम आउँछ भनेदेखि मेरो पछाडि चाहिँ सबै रहनु, म अगाडि बसेर चाहिँ काम गर्छु जागनीको। नाही तो मेरा पिता कोही दिन छोडो तुम, यह प्रकाश देख के जगाओ अपनी आत्मा, तब कया लक्ष्मीदास ने मुझसे आगा न होए। हे धामधनी श्री साजी, म तपाईँबाट अगाडि चाहिँ बढेर काम गर्न सक्दिनँ है, पर जोडे तुम्हारे बैठूंगा सकुमार जगाउँ सोए। तपाईँको बराबरीमा बसेर चाहिँ तपाईँ जस्तै भएर चाहिँ साकुमार भाइको वासना चाहिँ जागृत गर्न सक्छु, त्यो त्यति गर्छु, तर तपाईँभन्दा अगाडि चाहिँ हुन सक्दिनँ है म। दो दिन दो तीन जोडे बैठा फेर आडे आई शरम, बोलो श्री प्राणनाथ प्यारे की। जब लक्ष्मीदासजी श्रीजीको साथमा बराबरीको आसनमा बस्न थाल्नुभयो, सँगसँगै दुई दिन बित्यो, तेस्रो दिन बित्यो। अब सुन्दर साथीजी ताना मार्न थाले, ओहो श्री साहेबजी लक्ष्मीदास, श्री साहेबजी, ए धामधनी लक्ष्मीदासजी इत्यादि इत्यादि भनेर चाहिँ मजाक गर्न थाले सुन्दर साथले। अब उनलाई आयो शरम, लक्ष्मीदासलाई भयो शरम, श्रीजीको साथमा जोडे एउटै गादीमा बसेका छन् बराबरीको उसमा। श्याम भीम ताना मार्थे तब हुआ दिल नरम। फेरि उनको जुन चाहिँ अलिकति जुन अहङ्कार थियो, राज्यले दर्शन चमत्कारी लीला गरेर बताएको कुरामा त्योबाट चाहिँ अलिकति नरम भए। जब 8 दिन पुरै भए श्री राजेन्द्र दिया दिदार, आठौँ दिन पनि पुरा भयो भने अनुसार राज्यले दर्शन पनि दिनुभयो लक्ष्मीदासजीलाई। आठौँ दिन पुरा भयो, लक्ष्मीदासको घरमा अब राज्यले दर्शन दिनुभयो। तब यिनीहरूले अर्ज गरे करो पुरा परवरदिगार, बोलो श्री प्राणनाथ प्यारे की। हे धामधनी, आज आठौँ दिन पुरा भयो, अब तपाईँले गरेको वादा जुन थियो त्यो पुरा गर्ने समय भइसकेको छ, त्यो वादा पुरा गर्नुहोस्। तब राजा हात से जुदे हुए, तब हाँसी हुई, तब बोलो श्री प्राणनाथ प्यारे की। यति कुरा भन्न पाएका थिए थिएनन् लक्ष्मीदासजीले, धामधनी अन्तर्ध्यान भइदिनु, विरुद्ध छैन त्यहाँ धामधनीको स्वरूप। अब कहाँ छ धामधनीको? श्री साहेबजी त हो। श्री साहेबजी भित्रबाट त त्यहाँ चमत्कार लीला हुँदै थियो भए गएर लक्ष्मीदासमा सबै सुन्दर साथले हाँसी गरे। अब ओहो श्री साहेब धामधनी, कोही साकुमार भाइको बासना भयो जागर, कतिखेर आउनुहुन्छ, कहिले जाग्ने हुन्छ, कति बेला जगाउने हो, कताबाट आउनुहुन्छ। तब राजा हात से जुदे हुए, तब हाँसी हुई त ये तो नहीं मुकर्रर बखत रोज कयामत। हाँसीको यस लीलाद्वारा धामधनीले सुन्दर साथलाई चाहिँ बहुतै ठुलो शिक्षा दिनुभयो कि तारतम वाणीको कथन परम सत्य हो, तारतम वाणीको कथन नै परम सत्य हो। तारतम वाणीलाई छोडेर कसैका गुरुका मुखबाट निक्लेका वचन चाहिँ अकाट्य हुन सक्दैनन्। जसरी वाणी अकाट्य छ त्यसरी ती वचन अकाट्य हुन सक्दैनन्। यसैले यो प्रसङ्गबाट सुन्दर साथलाई यही नै प्रेरणा र यही नै शिक्षा धामधनीले यो चमत्कारिक लीला गरेर पनि बताउनु भयो। फेर विचार करके दिल्ली से चले जब, अब फेरि विचार गर्नुहुन्छ जागनी कार्यको लागि दिल्लीबाट प्रस्थान गर्नुहुन्छ। शाहजहाँपुर बुढिए आए पहुँचे तब फेरि शाहजहाँपुर आउनुभयो। तहाँ आजुज माजुज बडा जो किया सोर, उहाँ चाहिँ मृत्युको ताण्डवको नृत्य सुरु हुन थाल्यो। मर्गी पडी इन समय आइथी त जोर, त्यस नगरमा चारैतिर मिर्गीको बिमारी फैलिएको थियो, त्यसको प्रकोप फैलिएको थियो। त्यो मिर्गी हैजा भन्छ नि यहाँनिर अनेक प्रकारका जति जे आउँछ नि हैजा, मिर्गीको बिमारी थियो, त्यो हैजा रूपमा फैलिएको थियो चारैतिर। अब त्यहाँ एक छोडी अर्को सुन्दर साथको धाम भयो। तहाँ आजुज माजुजले बडा जो किया सोर, इन समय बुढिएमा पकडा नागजीको, नागजी भाइलाई त्यो बिमारले आफ्नो चपेटमा लियो। मलकत मौत झलु बिया तब मारा तिनका मोह। यस समयमा बुढियामा नागजी भाइलाई चाहिँ मिर्गीको बिमारीले पक्र्यो, उनको शिरमा प्रत्यक्ष मौत घुम्न थाल्यो। नागजी भाइको शिरमा मृत्यु अब घुम्न थाल्यो। अब धामधनीले विचार गर्नुहुन्छ, यो मृत्युले नागजी भाइको त बेला भएकै छैन, कसरी लान्छ त हेरौँ त भनेर श्रीजीले मेहेर गरिदिनुहुन्छ। अब नागजी भाइलाई चाहिँ त्यहाँ फेरि त्यो बिमारबाट मुक्त हुनुहुन्छ। श्री धाम देखाए के दिया अपना जोस, श्रीजीले उनलाई परमधामको अनुभूति गराएर चाहिँ आफ्नो जोस दिनुभयो। तब कालको मारिया हो गया फरामोसा, तब त्यो जोसले चाहिँ मृत्युको मुखमा पुगेका एक नागजी भाइलाई पनि बचाएर लिएर आउँदछ। त्यो मृत्युको जुन छ उसमा त्यसको शक्ति चाहिँ क्षीण गरिदिनु भयो। यता सिरदार छत्री रहे तिनकरी ऊपर की पहचान। बुढिया नगरमा एकजना प्रधान छेत्री थिए, उनले श्री साहेबजीको बाहिर रूपको चिनारी गरे। सेवा करे तिन माफक कछु न आया इससे काना, त्यही अनुसारको उनले सेवा गरे, परिणामस्वरूप उनलाई कुनै आत्मिक लाभ हुन चाहिँ सकेन। यहाँ से निर्मल दासको और जने जो चार, यहाँबाट चाहिँ निर्मल दासलाई र उनका साथमा चारजनालाई खड्कारी राजा पास भेजे कर विचार। धामधनीले खड्कारी राजाको पासमा पठाउनुहुन्छ। सम्भवतः यो जागृत हुन्छ कि राजा हो, कतै धर्म युद्धको लागि तयार पो हुन्छ कि भनेर चाहिँ त्यहाँ पनि पठाउनु भयो। कहाँ जाके देखिया तो ये जागा नहीं जोग, उहाँ गएर सुन्दर साथले विचार गरे यसको त आत्मा जागृति नै हुनेवाला छैन। दिन दसैँ गरेकै फेर आए मिले संजोग, 10-11 दिन बसेर सुन्दर साथ त्यहाँबाट फर्किए। तब विचार करके जो सिर पर थे सुकन सो शोभा दई मोहम्मद को पहचान करे मोमिना। अब श्रीजीले सद्गुरु धनी श्री देवचन्द्रजीको जुन चाहिँ वचन थिए त्यसमाथि विचार गर्नुहुन्छ। उहाँले भन्नुभएको थियो साकुण्डल र साकुमारको वासनालाई जागृत गर्नु छ, यो चाहिँ विशेष जागरण लीलाको कुरा हो। तब सो शोभा दई मोहम्मद को पहचान करे मोमिना। इन भात शब्द फेर के किए जब तैयार, तब भीमलाल दास को गया देव पैगाम परवरदिगार। अब यो कुरालाई ध्यानमा राख्दै 22 प्रश्नलाई चाहिँ फेरि फारसी भाषामा लिपिबद्ध गरेर चाहिँ फारसी भाषामा लेखियो। अघि हिन्दीमा लेखेको थियो नि, तिनै 22 प्रश्नलाई फेरि फारसी भाषामा लेखाएर तयार गराइयो। तब भीम भाइ र लालदासजीलाई श्रीजीले पत्र दिएर भन्नुहुन्छ कि परब्रह्म परमात्माको खुदाई पैगाम सन्देश औरङ्गजेबसम्म कुनै पनि सुरतमा पुग्नुपर्छ। दोनों तैयार हुए के सिर चढ़ाया हुकुम चले बुढ़िए शहर से आए पहुंचे दिल्ली हम। लालदासजी भन्नुहुन्छ कि सुन्दर साथजी, भीम भाइ र म हामी दुवैले धामधनीको आज्ञालाई शिरमा राखेर चाहिँ अब बुढिया सहरबाट हामी त्यो पत्र लिएर दिल्ली आयौँ। पीछे ते जबराईले दिया जब इल्हाम, ए पैगाम जो भेजिया पर होवेगा नहीं काम। साथसाथै धामधनीको जोसले चाहिँ अब जोसले चाहिँ धामधनीभित्र के यस्तो प्रकारको सन्देश दियो, औरङ्गजेबको पासमा यी दुईजना जुन पठाइएको छ त्यो अहिले काम हुँदैन है, त्यो रोकिनु भनेर चाहिँ भित्र सन्देश भयो, इल्हाम भयो, सफलता हुँदैन, त्यो काम अहिले हुनेवाला छैन। पछि से कान्जी भाइको श्री राजे भेजा जब, अब पछाडि साथसाथै कान्जी भाइले पठाउनु भयो लालदास र उनलाई रोक्नु भनेर। पेट दिल्ली में बराबर हकीकत ल्याया तब तुमको पैगाम देने का हुकुम हुआ मनसुख। हे लालदास जी, अब तपाईँलाई जुन सन्देश दिन पठाउनु भएको थियो धामधनीले, अहिले त्यो सन्देश दिने काम नगर्नु भनेर मलाई पठाउनु भएको छ, त्यो काम रोकिदिनुहोस् अहिले। ए तुमको नमानेगा पड़ेगी इनसे चुक, तिमीहरूलाई मान्नेवाला छैन, बहुत ठुलो अनर्थ हुन सक्ने सम्भावना छ, त्यसैले तुरन्त फर्किनु। हमको त आवन देव आए के करे विचार, जैसा लाग देखेंगे तैसा करे करार। महामतीजीलाई लालदासजीलाई धामधनी श्रीजी साहबजी भन्नुहुन्छ कि हे लालदासजी, पहिला मलाई त्यहाँ आउन देऊ अनि बसेर सरसल्लाह गरौँला कसरी काम गर्ने भनेर। हमको त आवन देऊ ताए आए के करे विचार, जैसा लाग देखेंगे तैसा करे करार। मलाई उहाँसम्म आउन देऊ, त्यो जुन जस्तो प्रकारको परिस्थिति हुन्छ त्यही अनुसारले त्यहाँ निर्णय लिने गएर त्यहाँ विचार गरेर चाहिँ निर्णय लिनुपर्ने हुन्छ, अनि त्यो निर्णयका अनुसार चाहिँ अगाडिको कार्य गरिनेछ भनेर चाहिँ धामधनी श्रीजी साहबजीले चाहिँ अहिले त्यसलाई चाहिँ रोकिदिनु भयो लालदासजीलाई र उनलाई। हरिद्वार प्रसङ्ग। अब हरिद्वारतर्फ हामी प्रस्थान गरौँ। मास एक इत रहे फेर चले हरिद्वार। एक महिनासम्म श्री साहबजी शाहजहाँपुर बोडियामा सुन्दर साथ सहित बस्नुभयो। अब शाहजहाँपुर बोडियामा एक महिना रहेर चाहिँ उहाँबाट प्रस्थान गर्नुहुन्छ हरिद्वारतर्फ। आए हरिद्वार में ताको कहूँ विस्तार। श्री साहबजी हरिद्वारमा आइपुग्नुभयो। विक्रम सम्वत 1735 को समय चलिरहेको छ। हरिद्वारमा श्री साहबजी आइपुग्नुहुन्छ। अब शाखा शालवाहनका 1600 पुराना, त्यो समय शालिवाहन शाखा 1600 वर्षमा व्यतीत हुँदै थियो। बैठा शाखा विजयाभिनन्दका तब फिराए फिरके सैयना। तब सम्पूर्ण सुन्दर साथका समक्षमा सबै सम्प्रदाय आचार्यहरूलाई विजय गर्दै श्री विजयाभिनन्द बुद्धजीको शाखा प्रारम्भ हुने घोषणा गरियो हरिद्वारबाट। यो प्रसङ्ग आउँछ विस्तारमा, त्यो भएको कुरो अलिकति संक्षेपमा पहिले बताइदिनु भएको हो। विक्रमादित्य के राजस्य वर्ष 1737। अब विक्रमादित्यको विक्रम सम्वत, विक्रमादित्यको राजबाट चाहिँ जब विक्रम सम्वत 1735 व्यतीत हुँदैछ तब जिद्द हुई फिरकान सो बुद्ध ईश्वरों के ईश। त्यो बेलामा नारायण तथा सदाशिव आदि ईश्वरहरूको पनि ईश्वर, सबै भगवान कहलाउने वालाको पनि एकमात्र परब्रह्म परमात्मा विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजीको स्वरूपमा सबै धर्मका आचार्यहरूलाई शास्त्रार्थमा विजय गर्दै उहाँ विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा जाहेर हुनुभयो। हरिद्वार के मेला में चार संप्रदाय ताही सट दर्शन भी तामिले दशनाम सन्यासी जाही। अब यो हरिद्वारमा प्रत्येक 12 वर्षमा एउटा महाकुम्भ मेला लाग्ने गर्दछ। प्रत्येक 12 वर्षमा चाहिँ महाकुम्भ मेला लाग्ने गर्दछ। त्यहाँ वैष्णव मतका चारै सम्प्रदायवादीहरू, 6 दर्शनका आचार्यहरू, दशनाम सन्यासीहरू, सन्यासी यी सबैसँग धामधनी श्री प्राणनाथजीको चाहिँ धर्मशास्त्र हुन्छ, शास्त्रार्थ हुन्छ। चार वर्ण चार आश्रम सब भए इकट्ठा र चारै वर्ण चारै आश्रम अलग अलग वेशभूषाका सबै त्यहाँ इकट्ठा भएका छन्। सबने देखे श्री राजाको किनी दिल सक और अब धाम धनीलाई अलग्गै वेशभूषामा देखेर, सेतो धोती कुर्तामा देखेर चाहिँ सबैले मनमा विचार गर्दछन्, को हो यो यस्तो वेशभूषा लाउनेवाला? मनमा शङ्का पनि लाउँदछ, किनभने औरङ्गजेबको राज छ, अहिले मुगल साम्राज्य छ, त्यहाँ शङ्का गर्ने कुरो पनि आयो, कतै उसका दूत त होइनन् यिनीहरू भनेर। सबने देख श्री राजाको किनी दिल सक और कया तुम्हारी राह तो नहीं है, हम सुनी न देखी कहाँ। यस्तो प्रतीत हुन्छ कि तपाईँको कुनै नयाँ पन्थ हो, नयाँ बाटो हो, नयाँ मार्ग हो भनेर चाहिँ श्रीजीलाई भन्दछन्। नगर्नुहोस्। बोलो श्री प्राणनाथ प्यारे के। कया तुम्हारी राह तो नहीं है, हम सुनी न देखी कहाँ, झारो दीजिए आफ्नो तुम हम मार्ग में ना। हे साधु महात्मा, तपाईँलाई हेर्दा त यस्तो खालको प्रतीत हुन्छ, तपाईँ हाम्रो मत मार्गमा हुनुहुन्न, अन्य कुनै पन्थमा हुनुहुन्छ तपाईँ, त्यसैले हामी तपाईँलाई जान्दैनौँ। तपाईँको वेशभूषाबाट हाम्रो हिन्दू धर्मबाट सायद तपाईँ अलगै हुनुहुन्छ र तपाईँ को हुनुहुन्छ, झारो भनेको तपाईँको पहिचान चाहिँ हामीलाई दिनुहोस्। तब कहे वचन श्री राजने तुम प्राचीन पुरातन। तब धामधनी श्री राज्य महाराजले भन्नुहुन्छ, तिमीहरू सबैभन्दा प्राचीन हौ, पुराना हौ, सो कहो हमें सम्झाए के आफ्नो इष्ट जो धर्म। त्यसैले तिमीहरूको इष्ट धर्म पन्थ के हो त्यो सबै मलाई सम्झाएर भन, म त लिन आएको। यहाँ काहीँ पनि चौपाईहरूमा सुन्दर साथी धामधनी श्री कृष्णजी भनेर भेट्नुभयो, जहाँ पनि भेट्नु श्री साहेब श्री राज यही शब्द पाउनु। तब कहे वचन श्री राजने तुम प्राचीन पुरातन, सो कहो हमें समझाए के आफ्नो इष्ट जो धर्म। क्रोध छोडेर, रिस राग भई मनुष्यतालाई छोडेर, दिलमा प्रेम भरेर बडा प्यारसँग सम्झाओ। कहो यथार्थ वेदले एक सोही ग्रहे हम आए। अनि वेदको कथनको पुष्टि गर्दै वेदादि धर्म ग्रन्थमा लेखेका साक्षी दिएर हामीलाई सन्तुष्टि गर र हामी सन्तुष्टि भयौँ भनेदेखि तिमीहरूको यो धर्मलाई हामी स्वीकार गर्छौँ, श्रीजी भनिदिनुहुन्छ। आफ्नो दृढ जो होए सो हमको देव बताए। आफ्नो दृढता जे जस्तो रूपमा छ त्यो चाहिँ केमा दृढता छ, कुन भगवानलाई मान्छौ, कुन परमात्मालाई मान्छौ, कुन बाटो हिँड्छौ, कुन के हो ज्ञान इत्यादि इत्यादि आफ्नो दृढावलाई हेरेर चाहिँ मलाई यसको उत्तर दियो, मेरो शङ्का मेट तिमीहरू। रामानु सम्प्रदाय, अब रामानु सम्प्रदायका साथीहरू अगाडि बढे पहिला। तब बोले रामानुज सब शास्त्र वेद मत इष्ट। रामानुज साथीहरू भन्दछन् इष्ट को को हुन्, को इष्ट, कुन चाहिँ इष्टलाई मान्छन् इत्यादि इत्यादि आफ्नो सम्प्रदाय पद्धति उनीहरू बताउँछन्। कहो अगोचर पन्थ सही देखो अपनी दृष्ट।
हाम्रो अगोचर पन्थ हो। तपाईँ आफ्नो आत्मिक नजरले हेर्नुहोस् यसलाई। हाम्रो पन्थ इन्द्रियदेखि परको इन्द्रियातीत हो। हमारे गुरु धर्म में कही नाम माला उर माही। हाम्रो गुरु शिष्य परम्परामा, हाम्रो धर्ममा परमात्माको नामको माला चाहिँ हृदयमा धारण गर्ने विधान छ भनेर चाहिँ यी साथीहरू भन्दछन् रामानुज सम्प्रदायका। अच्युत गोत्र अति सूची परम, हाम्रो गोत्र अच्युत गोत्र हो जो परम पवित्र छ। प्रभु अनन्त शाखा जो आही, अनन्त परमात्मा नै हाम्रो शाखाको रूपमा हुनुहुन्छ भनेर पहिचान दिँदैछन्। शुक्ल हमारो वर्ण है, हाम्रो वर्ण शुक्ल वर्ण हो, सब वर्णों से बाहिर सबै वर्णभन्दा अलग्गै छ। सामवेदद्वारा श्रवण, सामवेदलाई हामी श्रवण गर्छौँ। मुक्ति समीपी जाएर सारूप्य सामिप्य मध्येमा सामिप्य मुक्तिलाई हामी चाहिँ के गर्छौँ, ग्रहण गर्दछौँ। मठ वैकुण्ठ है हमारो, अब हाम्रो मठ चाहिँ कहाँ हो, वैकुण्ठ हो। सुमेरु पर्वत प्रदक्षिणाको ठाउँ हो। बीज मन्त्र हाम्रो निराकार हो। नवसब ब्रह्म समान, हामी सबैलाई ब्रह्म समान मान्छौँ सबैमा। पद्मनाभ जो क्षेत्र है, हाम्रो क्षेत्र पद्मनाभी हो, अर्थात् विष्णु भगवानको रूप हो। मेलकोटा सुख विलास, सुख विलासको स्थान चाहिँ मेलकोटा पर्दछ। लक्ष्मी हाम्री इष्ट हुनुहुन्छ, लक्ष्मी देवी उज्जवल अति प्रकाश। अनि यसको यो चाहिँ ज्ञान चाहिँ जुन छ उज्जवल र अत्यन्तै प्रकाशमय छ, गोपनीय ज्ञान छ। ए पद्धति लक्ष्मी से चले, यो हाम्रो पद्धति चाहिँ लक्ष्मीजीद्वारा चलाइएको हो। पद्धति बिना भ्रम आए, बिना पद्धति सबैमा भ्रमै भ्रम फैलिन्छ, कता जाने के गर्ने भन्ने कुरामा। 14 भवन पर वैकुण्ठ है सोही अखाडा सुहाए। 14 लोक ब्रह्माण्डमा जुन वैकुण्ठ धाम छ त्यो वैकुण्ठ धाम नै चाहिँ हाम्रो के हो, अखाडा हो। अर्थात् अखाडा भनेको के हो, मूल निवास स्थान, मूल घर। रंगनाथ हम धाम है, हाम्रो धाम चाहिँ रंगनाथ हो। नदी कावेरी हाम्रो तीर्थ हुन्, देवी हाम्री कमला हुन्। यिनैले सबैको अर्थ पुर्याउँछिन्, सबैको काम सिद्ध गर्दैछिन्। श्री नारायण है देवता, श्री नारायणजी देवता हुनुहुन्छ। विष्णु आचार्य हो, विष्णु भगवान हाम्रा आचार्य हुनुहुन्छ। गायत्री है अलख निरञ्जन, अलख निरञ्जन चाहिँ गायत्री देवी हुनुहुन्छ। कही पद्धति रामानुज सोए, यो रामानुज मतका आचार्यहरूले आफ्नो पद्धति बुझाए श्रीजीलाई। सुन पद्धति श्री राजने किए प्रश्न जो ए है, अब पद्धति तिनीहरूको सुनेर चाहिँ श्री साहबजीले प्रश्न गर्नुहुन्छ। कहो पन्थ अगाध जो तुम धन्य रामानुज, ते हे रामानुज सम्प्रदायका साथीहरू हो, धन्य छ तपाईँहरूलाई, धन्य छ तपाईँहरूले आफ्नो पन्थ चाहिँ अगाध तरिकाले बताउनु भयो। तर जग माहे कि कही तुम कहे वेद जगतको नाश, जति पनि कुरा बताउनु भयो तपाईँहरूले सबै यो जगतको कुरा बताउनु भयो। अनि वेद शास्त्र त जगत महाप्रलयमा सम्पूर्ण नष्ट हुने हुन्छ भनेर चाहिँ देखाएको छ। पिण्ड ब्रह्माण्ड दो प्रलयमा तो कहाँ जीवको वास, जब पिण्ड र ब्रह्माण्ड दुवै चाहिँ महाप्रलयमा नष्ट हुन्छन् त्यति बेला हामी भित्र बसेको जीव जुन चेतना छ त्यो चेतनाले चाहिँ कहाँ बास पाउने होला? श्रीजीको प्रश्नको उत्तर उनीहरूमा आएन। अब अर्को सम्प्रदायवादी अगाडि बढ्छन्, निमानुज सम्प्रदाय। तब बोले निमानुज वेद इष्ट जप धाम। अब निमानुजहरू बोल्छन् वेद इष्ट जप के को हो, धाम कहाँ छ, यी सबै कुरा कुन वेदलाई मान्छौँ कुन इष्टलाई मान्छौँ हामीहरू भनेर चाहिँ सम्झाउँदैछन्। अपनी सम्प्रदाय सबको मूल ग्रह विश्राम, हामी आफ्नो सम्प्रदायको विषयमा सम्पूर्ण पद्धति सुन्छौँ सुनाउँछौँ, तपाईँले ध्यानसँग सुन्नुहोस् है। मथुरा है शाला सही धर्म क्षेत्र गोकुल पुनित, हाम्रो मथुरा चाहिँ शाला हो, पवित्र गोकुल हाम्रो धर्म क्षेत्र हो, सुख विलासको स्थान हाम्रो वृन्दावन हो, धाम द्वारिका नित्य द्वारिकापुरी हाम्रो धाम हो, नदी गोमती तीर्थ इष्ट रुक्मिणी होए, हाम्रै तीर्थ गोमती नदी हुन्, इष्ट रुक्मिणी देवी हुन्। यजुर्वेद हर नाम की माला टारे छल सब कोए, यजुर्वेद हाम्रो वेद हो, हरिनामको माला चाहिँ हामी हृदयमा धारण गर्छौँ जसले चाहिँ मायाका सम्पूर्ण पर्दाहरूलाई हटाइदिन्छ। वृन्दा देवी मुक्त स्वरूपी, वृन्दा देवी हाम्री मुक्ति स्वरूप हुन्। प्रणव मन्त्र हाम्रो ओमकार हो। चली सम्प्रदाय सनकादिक से सम्प्रदाय सनकादिकबाट चलेको सनकादिक श्रीबाट प्राचीन मत सार, हाम्रो सबैभन्दा प्राचीन मत हो, सबैभन्दा पुरानो पन्थ हो। गोपाल वंश है गायत्री, गोपाल मन्त्र है जान वंश पनि हाम्रो गोपाल वंश हो, गायत्री मन्त्र गोपाल गायत्री र गोपाल मन्त्र जान, हाम्रो मन्त्र चाहिँ के हो त? गोपाल मन्त्र हो। गोपाल वंशमा गायत्री मन्त्र, नारद है आचार्य, हाम्रा आचार्य चाहिँ नारद हुन्। ऋषि दुर्वासा माना हाम्रा ऋषि दुर्वासाजी हुनुहुन्छ। विष्णुको वाहन सही गरुड देवता होए, विष्णुको वाहन गरुड हाम्रा देवता हुन्। रक्षा करे सदा सन्त की ए पद्धत निमानुज होए, जसले चाहिँ सबै सन्तहरूको सदैव रक्षा गर्दछन्। यही हाम्रो निम्बार्काचार्यका सम्प्रदायको पद्धति हो। तब किए प्रश्न श्री राजने तुम में नहीं विचार। श्री साहेबजी प्रश्न गर्नुहुन्छ, हे निमानुजवाला हो, तिमीहरूमा चाहिँ केही विचारै रहेनछ, विवेकै रहेनछ। कछु कही जगत के परे कि कछु जगत मझार, केही कुरो त तिमीहरू जगतकै बाहिरको बतायौ अनि धेरै कुरा चाहिँ जगतभित्रकै गर्यौ, तिमीहरूमा पनि सार असार छुट्याउने विवेकै रहेनछ। अब आए विष्णु श्यामवाला, सार असारको एक किए मिले नहीं मत वेद, तुम बिन सद्गुरु क्या करो छुटे नहीं भव खेद। श्रीजी भन्नुहुन्छ तपाईँले त सार असार सत्य र असत्यलाई एउटै थालमा राखिदिनु भयो। वेदको त कुनै मतै मिलेन, वेद अनुकूलको कुरै छैन तपाईँहरूको। तर तपाईँ पनि के गर्नुहोस् त, बिना सद्गुरु यो कुरो चाहिँ कसैको आँकडे खुल्दैन, कसैको हृदयको ज्ञानको प्रकाश बाहिर प्रस्फुटन हुन सक्दैन। त्यसैले पहिला सद्गुरुको शरणमा जानुहोस् तपाईँहरू भनेर श्रीजी भन्नुहुन्छ। तब विष्णु श्याम आचार्यले ने अपने सम्प्रदाय सब, अब विष्णु श्याम आचार्यले आफ्नो सम्प्रदायको पद्धति बताउनुहुन्छ। इष्ट उपासना वेद जाप कहूँ सुनो तुम अब, इष्ट उपासना वेद जाप म सबै भन्छु भनेर चाहिँ श्रीजीलाई चाहिँ सुन्नको लागि अर्जी गर्दछन्। विष्णु काँची है धर्मशाला, हाम्रो धर्मशाला विष्णु काँची। श्वेत गङ्गा चक्र तीर्थ होए, श्वेत गङ्गा चक्र हाम्रो तीर्थ हो। सुख विलास इन्द्र दमन, इन्द्रियलाई दमन गर्नु चाहिँ हाम्रो सुख विलास कहलाउँछ, जहाँ चाहिँ हृदय निर्मल हुन्छ, जहाँ निर्मल सब होए। मार्कण्ड है तीर्थ परशोत्तमपुर धाम, मार्कण्ड क्षेत्र हाम्रो तीर्थ स्थान हो। पुरुषोत्तमपुर अर्थात् वैकुण्ठ हाम्रो धाम हो। इष्टलक्ष्मी हाम्री हुन्। जगन्नाथ सेवन उपासना नाम, जगन्नाथ भगवान जगन्नाथको हामी सेवा गर्दछौँ, हाम्रो यही उपासना पद्धति हो। अथर्ववेद हाम्रो सही, हामी अथर्ववेदलाई मान्छौँ। माला नाम के सारा, हामी नामको माला हृदयमा धारण गर्छौँ। अच्युत गोत्र पुनः हाम्रो गोत्र अति अच्युत छ। त्रिपुरारी शाखा धारा, शाखा हाम्रो त्रिपुरारी हो। शुक्ल वर्ण तुम जानियो, हाम्रो वर्ण शुक्ल वर्ण हो। तुलसी मन्त्र है जाप, हाम्रो मन्त्र तुलसी मन्त्र हो जसलाई हामी जाप गर्दछौँ। जलबिम्ब ऋषि है देवता, जलबिम्ब ऋषि हाम्रा देवता हुन्। मा वामदेव आचार्य थाप तथा हाम्रा आचार्य ऋषि चाहिँ वामदेव हुन्। ब्रह्म गायत्री जानियो, हाम्रो ब्रह्म गायत्री मन्त्र ओम भूर्भुवः स्वलाई हामी मान्छौँ। महादेव से सम्प्रदाय आए, हाम्रो सम्प्रदायको प्रारम्भ महादेवद्वारा अर्थात् शङ्कर भगवानद्वारा भयो। सायुज मुक्ति हमने गए, हामीले सायुज मुक्तिलाई मानेका छौँ। हे विष्णु श्याम सम्प्रदाय सुहाए, हे सन्त महात्मा, हे साधु महात्मा, यो विष्णु श्यामको सम्प्रदाय हो, विष्णु श्याम सम्प्रदायको पद्धति हो। श्रीजी अब यो सबै कुरा सुनेर उनीहरूलाई पनि प्रश्न भन्नुहुन्छ, तुम तो ये जग में कही कहे वचन श्री राज, तिमीहरूले त झनै यो जगतभित्रको मात्रै कुरा गर्यो भन्नुहुन्छ धामधनी। वेद पुराण जग नाश कहे रहे कहाँ सम्प्रदाय विराज। तिमीहरूलाई प्रश्न छ, वेद पुराणको अनुसार सम्पूर्ण ब्रह्माण्ड प्रलय भइसकेपछि तिमीहरूको सम्प्रदाय चाहिँ कहाँ रहन्छ भनेर प्रश्न गर्नुहुन्छ। त्यसमा यिनीहरू पनि अब मौन भए, साइड लागे। अब चौथो माधव सम्प्रदायवाला आए, माधवाचार्यवाला। यी माधवाचार्यजीको जन्म 1296 दक्षिण भारतको उडुपी नगरमा भएको थियो। उनको पिताको नाम मध्यगेह र माताको नाम चाहिँ वेदवती। यी माधवाचार्य जसले चाहिँ माधवाचार्यको सम्प्रदाय चलाएका थिए। तब कही माधवाचार्य ने हमारे सम्प्रदाय जो है, अब माधवाचार्यका आचार्यले भन्दछन् कि हे प्राणनाथजी, हामी हाम्रो सम्प्रदायको कुरा गर्छौँ। गोत्र क्षेत्र इष्टधाम वेद सुनो आप तुम सोए, हामी हाम्रो गोत्र क्षेत्र इष्टधाम वेद इत्यादिको विषयमा भन्छौँ, तपाईँ कृपा गरेर सुन्ने कष्ट गर्नुहोला। पुरी अवन्तिका शाला सही, हाम्रो पुरी अवन्तिका हो, निमखार क्षेत्र हो हाम्रो। सुख विलास है अङ्गपात, अङ्गपात तपद्वारा अङ्गोको तपद्वारा अङ्गलाई तपाउनु चाहिँ हाम्रो सुखको विलास स्थान मान्दछौँ। बद्रीनाथ धाम सोए, हाम्रो धाम बद्रीनाथ हो। अलखा नदी तीर्थ हमारो, अलकनन्दा, अलखा नदी भनेको अलकनन्दा चाहिँ जुन नदी छ भारतमा त्यो हाम्रो तीर्थ हो। विध उपासना जान, हामी ब्रह्माजीको उपासना गर्दछौँ। सावित्री तो इष्ट है, हाम्री इष्ट देवी सावित्री हुन्। आद वेद ऋग मान, हामी ऋग्वेदलाई मान्ने गर्दछौँ, ऋग्वेदलाई हामी पढ्ने गर्दछौँ। हर नाम की माला उर में विष्णु गायत्री है गाना, भगवान विष्णुको नाम रूपी माला हामी हृदयमा धारण गर्दछौँ, विष्णु गायत्रीको गान गर्दछौँ हामी। विष्णु हंस रूप मन्त्र है, भगवान विष्णुको द्वारा धारण गरिएको जुन हंस हो त्यो हंस रूपको हामी मन्त्र जाप गर्दछौँ। ब्रह्मा आचार्य प्रमाण, हाम्रा आचार्य चाहिँ ब्रह्माजी हुन्। हंस ऋषि पुनि देवता, हंस ऋषि हाम्रा देवता हुन्। ब्रह्मा ते सम्प्रदाय आए, यो सम्प्रदायको प्रकटन ब्रह्माजीद्वारा भयो। सालोक है मुक्ति हमारे, हामी सालोक्य मुक्तिलाई मान्ने गर्दछौँ। ए पद्धत माधवी सुहाए, माधवाचार्यजीको यो पद्धति हो माधव सम्प्रदायको। तब कहे प्रश्न श्री राजने ए तो कही जगमाही। अब श्रीजी भन्नुहुन्छ यो त सबै तिमीहरूले पनि संसारभित्रकै कुरा मात्र गर्यौ। कहे वेद जगत भरमय तुम तब मुक्ति कहे सो काहीँ। जब वेदले भन्दैछ कि वेद संसार भरमको जाल हो भनेदेखि तिमीहरू मुक्ति चाहिँ कहाँ पाउँछ? जगत महाप्रलयमा आइसकेपछि, ब्रह्माण्ड महाप्रलयमा आइसकेपछि मुक्तिको ठाउँ तिमीहरूको कहाँ हो? यिनीहरू पनि चुप लागे, मौन रहे सुन्दर साथी। अब यस्ता प्रकारले चारै सम्प्रदायवादीहरू श्रीजीको एक एक प्रश्नमा मौन रहन्छन्। अब यहाँदेखि अगाडि फेरि दशनाम सन्यासीवाला तयारी हुन्छन्। यी दशनाम सन्यासीवालाहरूले पनि आफ्नो आफ्नो सम्प्रदायको पद्धति बताउँछन्। अक्षरातीत श्री प्राणनाथजी सबैको पद्धतिलाई, सबैको कुरोलाई पहिला ध्यानपूर्वक सुन्नुहुन्छ अनि अन्तिममा एउटै प्रश्न गरिदिनुहुन्छ जुन प्रश्नको उत्तर उनीहरूमा छैन। त्यसपछि श्री साहेबजी विजाविनन्द बुद्ध निष्कलङ्क स्वरूपमा कसरी जाहेर हुन्छ, कस्ता प्रकारले उहाँलाई विजाविनन्द घोषणा सबै साथीहरूले मिलेर गर्दछन्, यी सबै प्रसङ्ग सुन्दर साथी भोलिको प्रसङ्गमा तपाईँहरूको बिचमा राख्नेछु। आज समय अनुसार यति नै मैले तपाईँहरूलाई सुनाउन सकेँ, साथ दिन सकेँ। अब समय पुरा भइसकेको छ। सबै सुन्दर साथी मिलेर चौपाई दोहोऱ्याउनु होला। बोलो श्री प्राणनाथ प्यारे की। तब कहे प्रश्न श्री राज ने, ये तो कही जग माही, कहे वेद जग भरम है, तब मुक्ति कही सो काही, तब मुक्ति कही सो काही। सच्चिदानंद धाम धनी की, श्री प्राणनाथ प्यारे की, सर्व सुंदर साथ की। प्रणाम।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय महात्माजी प्रेमानन्दज्यूलाई। सुन्दर साथी, आजको प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ र भोलिको प्रसङ्गमा हामीले कुन प्रसङ्गलाई अगाडि बढाउनेछौँ त्यो पनि हजुरलाई महाराजजीले बताइसक्नु भएको छ। भोलिको प्रसङ्गमा हामीले निजानन्द पद्धतिको बारेमा पनि श्रवण गर्न पाउनेछौँ। कसरी श्रीजीले निजानन्द सम्प्रदायको बारेमा सम्पूर्ण कुम्भको मेलामा बताउनु हुनेछ भन्ने कुराहरूको हामीले जानकारी प्राप्त गर्नेछौँ र भोलि पनि हामी यसरी नै जुम मार्फत जोडिएर आगामी घटनाक्रमहरूलाई श्रवण गर्ने नै छौँ। अब भने आजको समय लगभग समाप्त भइसकेको छ र अब हामी सदानन्द मङ्गल गायन र अर्जी गायनका साथ आजको कार्यक्रमलाई अन्त गर्नेछौँ। र अर्जी गायनका लागि म हेटौडाबाट विदुर सुन्दर साथी र रूपा सुन्दर साथीलाई देखिरहेको छु। अर्जी गायनका लागि म उहाँहरू दुवैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की। र त्यस पछाडि सदानन्द मङ्गल गायन भने हामी चित्तौर सुन्दर साथीहरूबाट श्रवण गर्नेछौँ।
कसलाई अर्जी गायन भने सुनेको नाम कसलाई?
बोले श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय। प्रणाम जी। पिया जी तुम हो तैसे कीजियो, मैं अर्ज करो मेरे पीव जी, हम जैसे तुम जी न करो पिया, तलफ तलफ जाए जीव जी। जिबड़ा तो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरी आस जी। आस वीरानी तो करो पिया जो कोई दूसरा हो जी। सब विध पिया जी समरथ दीना रैन जात रोई रोई जी। जन्मांधे जो हम होते पिया सो तुम देखत किए जी। जब तुम आप दिखाओगे तब देखूंगी नैनन भर जी। ये पुकार पिया जी सुन के ढीला करो अब जी न जी। क्षण क्षण खबर लीजियो मैं अर्ज करूँ दुलहीन जी। एति अर्ज मैं तो करो पिया जी जो आड़ी भए अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजियो कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया जी कीजिए हास विलास जी। वारण जाए श्री इंद्रावती पिया जी कदम राखो पास जी। तुम दुल्हा मैं दुल्हीन पिया और न जानो बात जी। इसको सो सेवा करूँ पिया जी सब अंगो साक्षात जी।
सदा
सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप पर पिया अंगना बलि बलि जात जी। पिया जी तुम हो तैसे कीजियो मैं अर्ज करूँ मेरे पीव जी। अर्ज करूँ मेरे धानी जी। हम जैसे तुम जीन करो पिया तलफ तलफ जाए जीव जी। तलफ तलफ जाए जीव जी। बोले श्री प्राणनाथ
प्यारे की जय।
श्री सद्गुरु महाराज
की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद सुन्दर साथीहरूलाई। आउनुहोस् अब भने हामी सदानन्द मङ्गल गान श्रवण गर्नेछौँ चितवन सुन्दर साथीहरूबाट।
सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। महाप्रसाद और चरण अमृत, महाप्रसाद और चरण अमृत, ये सुख साथ में पाइए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए। सुरारी प्रेम का प्याला, सुरारी सदानन्द मंगल में रहिए, सदानन्द मंगल में रहिए, सदानन्द मंगल में।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद छ सुन्दर साथीहरूलाई। र अर्जी गायन र सदानन्द मङ्गल गायनका साथसाथै आजको हाम्रो श्री मुख बितक साहेब चर्चा कार्यक्रमको समय पनि सकिसकेको छ। भोलि फेरि हामी जुम मार्फत जोडिएर श्री मुख बितक साहेब चर्चालाई श्रवण गर्ने नै र
प्रसाद खाँदै सबै सुन्दर साथलाई यहाँ पठाइदिनु।
सम्पूर्ण सुन्दर साथीहरूलाई धेरै हृदयदेखि आभार व्यक्त गर्दै आजको कार्यक्रमको समय समाप्त भएको जानकारी गराउन चाहन्छु।
हस् गुरुजी।
यहाँहरू सबैमा मेरो करबद्ध प्रेम प्रणाम छ, स्वीकार्नुहोस्। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी।
प्रणामजी, प्रणामजी,
गुरुजीले प्रसाद खानलाई बोलाउनु भयो, हामीले यहीँ बसेर प्रसाद खायौँ।
प्रणामजी।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी,
प्रणाम जी, प्रणाम जी, प्रणाम।
प्रणाम जी महाराज जी।
प्रणाम जी, महाराज जी, प्रणाम जी,
यहीँबाट इस्तक खाइसक्यौँ।
प्रणाम जी, प्रणाम जी। महाराजजी लगायत सम्पूर्ण सुन्दर साथमा प्रेम प्रणाम।
प्रणाम जी।
प्रणाम जी।
प्रणाम।